जर्मनी आउने नेपालीहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ र जर्मनी आउनका लागि प्रोसेस गरिदिने कन्सल्टेन्सीहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दैछ। कतिजना 18 लाख रुपियाँ तिरेर सिजनल भिजामा आउनुहुन्छ, 3 महिने सिजनल भिजामा भने कतिजना 70,000 तिरेर राम्रो खालको हाउस बिल्डिङमा आउनुहुन्छ र आफ्नो भविष्य बनाउन सक्नुहुन्छ। र यसरी फरक फरक किसिमले जर्मनी आउनेहरूसँग चाहिँ हामीले कुराकानी गरिरहेका छौँ विगतका दिनमा र आज पनि एउटा त्यस्तै विषयले चाहिँ लिएर आएका छौँ, एउटा नयाँ खालको हाउस बिल्डिङ। आजसम्ममा हामीले आइटीको बारेमा गऱ्यौँ अनि अरू इलेक्ट्रिकलको बारेमा गऱ्यौँ, फ्लेगेको बारेमा गऱ्यौँ र आज चाहिँ एउटा बिल्कुलै फरक खालको हाउस बिल्डिङको बारेमा चाहिँ कार्यक्रम लिएर आएका छौँ। र आजको कुराकानी सुरु गर्नको लागि म आजको अतिथिलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइलाई।
र हामी चाहिँ अस्ति हाम्रो योभन्दा अगाडिको एपिसोडहरूमा आउनुभएको एकजना मनोज नेउपाने हुनुहुन्थ्यो, उहाँको चाहिँ लाइभमा त्यसरी चाहिँ हाम्रो चाहिँ चिनजान भएको थियो।
हजुर।
आफ्नो परिचयबाट सुरु गर्नु।
हजुर, मेरो नाम चाहिँ सन्दीप तिमल्सिना, जन्मस्थान चितवन भए तापनि मेरो पढाइ लेखाइ चाहिँ धनुषाबाट सुरु भयो।
हजुर, अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
अब त्यहाँनिर हजुर, अहिले चाहिँ म यहाँनिर अब हामीले सबैलाई थाहा भइरहेको र अहिले दिन प्रतिदिन बढ्दै गइरहेको एउटा नर्मल विद्यार्थीहरू, मेहनत गर्न चाहने विद्यार्थीहरू चाहिँ अब कसरी चाहिँ अब आफू सिप पनि सिकौँ र त्यति धेरै स्ट्रेस नलिकन कसरी चाहिँ आफ्नो सिपलाई प्रयोग गर्दै र अर्न गर्दै गरौँ भन्ने भिजा हामीलाई थाहै छ, अस्बिल्डुङ भन्ने भिजामा। म पनि त्यही भिजामा अस्बिल्डुङ गर्दैछु यहाँ जर्मनीमा।
हाउस बिल्डिङ को बारेमा धेरै कार्यक्रमहरू बनाइसकेको हुनाले सायद यसलाई बुझाउनु चाहिँ पर्दैन होला। यो सामान्यतया नेपालमा पनि सिटिभिटी जस्तै तालिम हुन्छ, त्यस्तै यहाँको पनि भोकेसनल ट्रेनिङ प्रोग्राम हो। यसमा चाहिँ 10 पास गरेर पहिला चाहिँ थियो, अहिले चाहिँ 12 छ। अनि प्लस अनि हाउस बिल्डिङ फरक फरक हाउस बिल्डिङको लागि फरक फरक योग्यताहरू, फरक फरक हाउस बिल्डिङको लागि भाषाको पनि कसैमा B1 चाहिने, कसैमा B1 B2 चाहिने त्यस्तो हुन्छ जर्मन भाषाको रिक्वायरमेन्ट पनि। अनि आज चाहिँ हामी कुन हाउस बिल्डिङको बारेमा कुरा गर्दैछौँ?
आज म आउनुभन्दा अगाडि मैले पनि धेरै सुनेको भनेको आइटीमा, फ्लेगमा अनि कोकमा, यो तिनवटा चाहिँ अलिकति बढी पपुलर थियो। तर म चाहिँ ल्याङ्ग्वेज स्टार्ट गरेपछि र मेरो आफ्नो ब्याकग्राउन्डलाई पनि हेर्दाखेरि म चाहिँ नेपालमा सिभिल गरेको कारणले गर्दाखेरि हाम्रो स्कुलहरूमा 9देखि 12सम्म 4 वर्षको कोर्स गरेको कारणले गर्दाखेरि म चाहिँ आफ्नै फिल्डमा जाउँ न त, मेरो फिल्डमा पनि अस्बिल्डुङ होला नि त भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो खोजी अनुसन्धान गरेर ठ्याक्कै एनालाइसिस गर्दाखेरि चाहिँ मैले ठ्याक्क स्ट्रासन बाउ जुन चाहिँ हाम्रो रोड कन्स्ट्रक्सन भन्ने फिल्डमा चाहिँ म अस्बिल्डुङ गर्दैछु अहिले।
अब यो रोड कन्स्ट्रक्सन सम्बन्धी अथवा स्ट्रासन हाउस बिल्डिङमा तपाईँ आउनुभयो, त्यसको लागि चाहिँ नेपालमा तपाईँले के के गर्नुभएको थियो त्यसको बारेमा चाहिँ सोध्यो। नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा मैले अब नर्मली अब एउटा जब म बुझ्ने भएँ, बुझ्न ठ्याक्क थालेपछि के गर्ने के नगर्ने कुरा भन्ने बुझ्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा पपुलर भनेको सरकारी जागिर है। अब त्यहाँनिर पनि मेरो पनि इन्ट्रेस्ट थियो। इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म पनि 7-8 क्लास पढ्दादेखि नै सरकारी जागिरतिर जाऊँ भन्ने कुरामा चाहिँ अलिकति म बढी फोकस थियो। त्यो गर्दै गर्दाखेरि चाहिँ अब टाइमले चाहिँ कति बेला ठ्याक्क चेन्ज हुन्छ भन्ने कुरा थाहा हुँदैन कि डिसिजन हामीले अब टाइम अनुसार सिचुएसन अनुसार डिसिजन कति बेला चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्क थाहा हुँदैन कि। त्यो गर्दै गर्दाखेरि चाहिँ एउटा कन्सेप्ट लिएर सोचेर बसिरहेको थिएँ, ठ्याक्कै बिचमा मेरो कन्सेप्ट चेन्ज भयो कि। अब त्यति बेलादेखि अब मैले ट्राई नगरेको पनि होइन, सरकारी जागिरतिर ट्राई पनि गरेँ। अनि त्यसपछि अब लोकसेवा प्रिपेरेसनतिर पनि लागेँ। अब 10 क्लास पढेपछि अब यता पढाउनुतिर पनि लागेँ, 2-3 वर्ष पढाएँ। त्यसपछि जब मेरो ठ्याक्क 12 कम्प्लिट भयो, त्यसपछि अब के गर्ने त भन्ने कुरामा अन्यलमा परेँ। त्यसपछि अब एउटा अब अहिलेको जेनेरेसनमा आएर कति पढ्यो भनेर सोद्धाखेरि अब 12 पास मात्र भन्न त अलिकति अप्ठ्यारै हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म एकाडेमिक क्वालिफिकेसनको लागि भए पनि ब्याचलर यता 9 to 12 civil गरे पनि ब्याचलर चाहिँ म गर्छु भनेर चाहिँ म बिबिएसतिर लागेँ। बिबिएस, हजुर, बिबिएसतिर।
9 to 12को सिभिलको पढाइको बारेमा अलिकति भनिदिनु न।
त्यहाँनिर 9 to 12मा चाहिँ हामीले सिभिलमा पढ्दाखेरि चाहिँ डिफ्रेन्ट अब चारवटा मेन हाम्रो compulsory subject English, Nepali, math, science 9 र 10मा। त्यसपछि बाँकी 6वटा सब्जेक्ट भनेको हाम्रो civil related, construction technology, building construction, त्यसपछि गएर अटोक्याड भयो, ड्रइङ, त्यसपछि गएर सर्वेइङहरू भयो, यस्तो सब्जेक्टहरू पढाइ हुन्थ्यो 9-10मा। त्यसपछि गएर 11-12मा चाहिँ फिजिक्स, केमिस्ट्री अनि बेसिक म्याथमेटिक्स प्लसमा दुईवटा सब्जेक्ट हाम्रो चाहिँ हाइवे रिलेटेड प्लस, अनि त्यसपछि गएर चाहिँ अर्को एउटा सब्जेक्ट थियो, दुईवटा सब्जेक्ट चाहिँ हामीले पढाएको थियौँ। सर्वेइङ भोल्युम 1 भोल्युम 2 भन्ने हुन्थ्यो 11-12मा, हामीले त्यो पढाएको थियौँ।
अनि त्यो 12मा डिप्लोमा सकिसकेपछि, सिभिलको डिप्लोमा सकिसकेपछि त्यसपछि चाहिँ लोकसेवाको तयारी गर्नुभएको थियो कि कस्तो थियो? अघि अलिअलि त्यो लोकसेवाको कुराहरू पनि निस्केको थियो।
हजुर, म चाहिँ अब यता जेनरल नलेज जिकेतिर पहिल्यैदेखि इन्ट्रेस्टेड नै थिएँ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यता 12को सिभिल सकिने बित्तिकै अलिकति अन्यलमा परेँ कि अब एकाडेमिक क्वालिफिकेसनको लागि ब्याचलर जोइन गरेर जुनसुकै फिल्डमा भए पनि ब्याचलर गरौँ कि सिभिललाई नै कन्टिन्यू गरौँ भन्ने कुरा चाहिँ त्यो कन्फ्युजन भइसकेपछि चाहिँ अनि त्यसपछि मैले सोचेँ सिभिललाई अब नेपालमा सिभिल इन्जिनियरिङ पढ्ने भनिसकेपछि त अलिकति ब्याकग्राउन्ड पनि राम्रै चाहियो होइन, हाम्रो लगानी पनि राम्रै लाग्छ होइन। अब स्कलरमै नाम निकालेर पनि लगानी त राम्रै लागेको हामीले देखिरहेको छौँ।
कस्तो थियो जस्तो एस्टिमेसनहरू केही थियो तपाईँलाई? जस्तो मैले अब इन्जिनियरिङ पढ्नु पऱ्यो भने मलाई यति खर्च लाग्छ भन्ने त्यस्तो केही थाहा रिसर्चहरू गर्नुभएको थियो?
गरेको थिएँ मैले। सामान्य यसो खोजी गर्दाखेरि अलिकति बढी नै लाग्छ, 15 लाखदेखि लगभग स्टार्टिङ भनौँ न 14-15 लाखबाट लाग्ने भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि यसो सोच्दाखेरि यति त म गर्न त सक्दिनँ होला, जुन फिल्डमा भयो नि अब अहिलेको टाइममा ब्याचलर त गर्नै पर्छ, ब्याचलर गरौँ न भनेर म नर्मली अब ब्याचलर अब बिबिएस गर्दाखेरि त त्यति धेरै खर्च पनि नलाग्ने भयो। अनि त्यसपछि ब्याचलर सुरु गरेँ मैले।
त्यही अब जस्तो अनि ब्याचलर गर्दा गर्दै तपाईँले जस्तो ब्याचलर चाहिँ खालि एकाडेमिकको लागि मात्रै गऱ्यो भन्नुभयो होइन?
हजुर।
अनि प्लान चाहिँ के थियो आफ्टर डिप्लोमा, सिभिलमा डिप्लोमा गरिसकेपछि चाहिँ?
सिभिलमा डिप्लोमा गरिसकेपछि चाहिँ अब त्यो सिभिलमा डिप्लोमा गर्दा पनि मैले आफ्नो चोइसले चाहिँ गरेको होइन है। अब सुरुमा हाम्रो स्कुलमा, गाउँको स्कुलमा आयो सिभिल डिप्लोमा। अब हाम्रो गभर्मेन्टद्वारा अब कुनै ठाउँमा सिभिल दिने, कुनै ठाउँमा एग्रिकल्चर, कुनै ठाउँमा कम्प्युटर दिने, 9देखि स्टार्ट गर्ने भन्ने कुरो भएर अनि हाम्रो ठाउँमा चाहिँ ठ्याक्क सिभिल परेको थियो। अनि घरको मान्छेहरूले सिभिल आएको छ, राम्रो हुन्छ पछिको लागि पनि भनेर भन्नुभयो। अनि त्यो सिभिल गर्दा गर्दै पनि मेरो मेन्टालिटी चाहिँ के थियो भन्दाखेरि सरकारी जागिरै खाने, प्रशासनतिर जाने। अब ठ्याक्क म त्यति बेला मामा पनि सरकारी जागिरमा हुनुहुन्थ्यो, अनि त्यहाँबाट पनि इन्सपायर भइरहेको थिएँ म। अनि त्यसपछि सरकारी जागिर खाने, सिभिलमै गरे तापनि म जाने त प्रशासनमा भन्ने मेरो मेन्टालिटी थियो। अनि त्यसपछि ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गर्दाखेरि अनि यता तयारी सुरु भइरहेको थियो लोकसेवाको, त्यही हो।
अनि अब लोकसेवाको तयारी गर्दा गर्दै जर्मनीको कुरा चाहिँ कसरी थाहा भयो तपाईँलाई, अथवा जर्मनी जाने भनेर चाहिँ अप्सन्स चाहिँ कसरी आयो?
अब ठ्याक्क म जर्मन जान्छु भनेर मैले ठ्याक्कै अब मान्छेहरूको हुन्छ नि, अब म यो कन्ट्री जान्छु भनेर हुन्छ नि, ड्रिम भन्छ कतिले होइन। अब कतिले म यो कन्ट्री अब गएको देखिरहेको छु, अब म पनि अब फलाना गएको छ म पनि जान्छु भन्ने कुरा हुन्छ नि त। तर मेरो त्यो चाहिँ होइन। ठ्याक्क अब यता जोइन गर्दा गर्दै नर्मल्ली कुरा चल्यो। नर्मल्ली कुरा चल्दा चल्दै मैले सोचिरहेको थिएँ बाहिर एकचोटि जानुपर्छ होला, एकचोटि अब सबै ब्याकग्राउन्डदेखि लिएर सबै कुरा आफैले गर्नुपर्ने छ। आफैले गर्नु पर्दाखेरि चाहिँ अब सरकारी जागिरमा के छ भन्दाखेरि अब अहिलेको सरकारी जागिरले जुन अब पुर्ख्यौली सम्पत्ति हुनेहरूलाई होइन, अब आनन्दको सबै चिज हुनेहरूलाई एउटा खान बस्न राम्रो जीवन छ सरकारी जागिरमा। तर जसले स्टार्टिङदेखि हरेक कुरा आफैले गर्नुपर्छ नि, त्यहाँ चाहिँ सरकारी जागिरले चाहिँ पुग्छ जस्तो चाहिँ मलाई लागेन। अनि त्यो पुग्छ जस्तो नलागिसकेपछि अब एकचोटि विदेश चाहिँ अब जहाँ भए पनि जानु पर्ला है त भनेर मैले कुरा गर्दै गर्दाखेरि मामासँग ठ्याक्क कुरा गर्दै गर्दाखेरि जान्छौ त भनेर भन्नुभयो मामाले। अनि हुन्छ एकचोटि अब कोही चिन्नु भएको छ भने बाहिर पठाउने, अब त्यही त हो नि, अब एजेन्सी एजेन्ट भनौँ होइन, कन्सल्टेन्सी भनौँ, कोही चिन्नु भएको छ भने कुरा गर्नु न त, एकचोटि ट्राई गरौँ, जहाँ भए पनि एकचोटि बाहिर जाऊँ न त भनेर भन्दाखेरि कुरा गर्दै गर्दाखेरि जर्मनीमा भोकेसनल ट्रेनिङ भन्ने ठ्याक्क सुनेँ कि मैले। जर्मनी
कताबाट सुन्नुभएको थियो, केही याद छ त्यो?
मामाको साथीद्वारा मैले सुने हो, उहाँ मार्फत सुने हो।
ओके।
अनि ठ्याक्क भोकेसनल ट्रेनिङ छ, अब पैसा पनि त्यति धेरै नलाग्ने, पैसा धेरै नलाग्ने, ठिक्क ल्याङ्ग्वेज चाहिँ चाहिने, फेरि B1 B2सम्मको ल्याङ्ग्वेज लेभल चाहिँ चाहिने भन्ने कुरा ठ्याक्क सुनेँ। अनि त्यो भइसकेपछि ल ठिक छ, ल्याङ्ग्वेज त अब यत्रो मेहनत अब बाहिरै जाने भनिसकेपछि मेहनत त गरिन्छ नि त, ल्याङ्ग्वेज म गर्छु, पैसा त्यति लाग्दैन भने म जान्छु नि त भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको। त्यति बेलासम्म पनि मलाई त्यति धेरै जर्मनीको बारेमा थाहा थिएन। हजुर।
ए, अनि जस्तो धनुषामा हुनुहुन्थ्यो, अनि त्यति बेलासम्म जस्तो सरकारी जागिर त पछि गर्ने भन्ने उद्देश्य, त्यति बेलासम्म कुनै जागिरहरू गरिसक्नु भएको त्यस्तो केही अनुभव थियो?
नर्मल्ली म प्राइभेट बोर्डिङमा पढाउँथेँ।
कस्तो थियो प्राइभेट बोर्डिङको पढाइ, टिचिङ चाहिँ?
टिचिङ जे होस् अब
कहिलेदेखि, कुन सालदेखि गर्नुभएको टिचिङ चाहिँ?
ठ्याक्क मैले एसईई कम्प्लिट गरेँ। एसईई मेरो 2074को ब्याच। ठ्याक्क एसईई गरेर 11 पढ्दैदेखि 11 मिडतिरबाट मैले ल स्टार्ट गरौँ न, केही न केही अब यतिकै किन बस्ने, केही न केही लिउँ न त, सिप केही सिकौँ न त भनेर पढाउनै भए पनि त्यो अब सिकौँ न भनेर मैले पढाउन थालेँ बोर्डिङमा।
यो जस्तो एसईई चाहिँ त्यो 9देखि सुरु हुने डिप्लोमामा एसईई पनि त्यसकै पार्ट हुन्छ?
हजुर हजुर, ठ्याक्कै भयो।
ए, हाम्रो पालामा त्यस्तोहरू केही नै थिएन, त्यही भएर।
ठ्याक्कै ठ्याक्कै एसईई भयो। एसईई पछि अब प्लस टूमा एचएससिबीले जे होस् हाम्रो यता कोर्स सिभिलको कोर्स पनि हुन्थ्यो। प्लसमा 9 10मा इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स। प्लस टूमा जस्तो अहिले हाम्रो नर्मल साइन्सको कोर्सहरू फिजिक्स, केमिस्ट्री, बायो भन्छु नि, अब हाम्रो अब सिभिल भएको कारणले गर्दाखेरि बायो चाहिएन, फिजिक्स, केमिस्ट्री, बेसिक म्याथमेटिक्सहरू पढाइ हुन्थ्यो।
ए, आइएससी जस्तै जस्तै होला भयो।
हजुर हजुर,
अनि त्यो टिचिङको चाहिँ 11देखि टिचिङ भन्नुमा कस्तो थियो एक्सपिरियन्स चाहिँ?
एक्सपिरियन्स जे होस् राम्रै भयो भनौँ न। अब जे होस् बोल्न सिकियो, अब मासलाई चाहिँ कन्ट्रोल गर्न, एउटा लिडिङ गर्न। अब टिचिङ गर्ने भन्ने बित्तिकै अब मान्छेले नर्मल्ली लिनुहुन्छ, पढाउन त हो नि, जसले नि सकिहाल्छ नि भन्नुहुन्छ है, तर अलिकति प्रेसर चाहिँ हुन्छ।
मसँग पनि खास टिचिङको एक्सपिरियन्स छ, यो प्राइभेट स्कुलकै टिचिङ। ठ्याक्कै म पनि 11 दिएर 11को एक्जाम पनि भइसकेको थिएन, 11 पढ्दा पढ्दै सुरु गरेको थिएँ। तर लगभग 12 वर्ष अगाडि, तपाईँले सुरु गऱ्यो भन्दा 12 वर्ष अगाडि 2062 सालतिर गरेको थिएँ मैले, 62 63तिर।
हजुर हजुर,
अनि त्यो साँच्चीकै गाह्रो चाहिँ गाह्रो हुन्छ। त्यो क्लासमा 5-6 जनाको अगाडि उभिएर एउटा आफूले थाहा पाएकै टपिकको बारेमा बोल्दाखेरि पनि एकदम त्यो नर्भस हुने, के बोले के बोले भन्ने। त्यो फर्स्ट क्लास त मलाई अझै याद छ, मेरो कुनै होस थिएन, ठेगान थिएन, त्यस्तो नर्भस चाहिँ भइन्छ टिचिङमा।
नर्भस त भइन्छ। अब नर्मल्ली हामीले क्लासमा बसेर पढ्दाखेरि पनि अब टिचरले आउनु भएको छ, नर्मल्ली पढाउनु भएको छ, जानु भएको छ, इजी त हो नि भनेर भन्छौँ। जब आफूले ठ्याक्कै गएर त्यो 10-15 जनाकै अगाडि भए पनि होइन, बोल्दाखेरि आफूलाई भनिहाल्नु भने तपाईँले जानेकै कुरा एक्सप्लेन गर्दाखेरि पनि गाह्रो चाहिँ हुन्छ।
गाह्रो एकदम। अनि कस्तो पेमेन्टहरू चाहिँ कस्तो थियो त्यति बेला प्राइभेट स्कुलहरूमा?
प्राइभेट स्कुलको पेमेन्ट त अहिले पनि अब हजुर
हामीले सरकारीको तलबले चाहिँ बाँच्न सकिन्न भन्यो होइन, त्यो प्राइभेटको तलब कस्तो छ हल्का त्यो पनि होस् भनेर।
हजुर, प्राइभेटको तलब माथिल्लो लेभलमा ठिकै होला, अहिलेको हेर्ने हो भने माथिल्लो लेभलमा ठिकै छ, तर तल्लो लेभलमा चाहिँ अलिकति पनि अब नर्मल्ली पढाएर नै बस्छु भन्दाखेरि चाहिँ प्राइभेटले पनि पुग्दैन।
पुग्दैन है।
हजुर,
त्यसो कति थियो तलब त्यति बेला? कतिसम्म पढाउनुहुन्थ्यो?
मैले सुरुमा चाहिँ 6सम्म पढाएँ, त्यति बेला 6सम्म पढाएँ, पछि 8सम्म पढाएँ। मैले छोड्ने बेलासम्म 8सम्म पढाएको थिएँ।
स्टार्टिङ स्यालेरी कति थियो?
स्टार्टिङ स्यालेरी त मैले 4000बाट सुरु गरेँ।
धेरै रहेछ। किनभने 2062मा मैले सुरु गर्दाखेरि चाहिँ 2000 थियो।
हजुर
अनि अब म चाहिँ इङ्ग्लिस मिडियमबाट आएको हुनाले मैले त्यति 2000 पाएको थिएँ, नत्र अरू चाहिँ नेपाली मिडियमबाट आएको अनि त्यहीँको पब्लिक क्याम्पसमा चाहिँ ब्याचलर गरिरहनु भएको सरहरू हुनुहुन्थ्यो, उहाँहरूको तलब चाहिँ 1500 थियो कि।
हजुर हजुर
अनि मलाई अझै त्यो ठ्याक्क त्यो स्कुल जाँदाखेरि मलाई त्यो बोल्न अप्ठ्यारो लागेको थियो। मैले चिनेको थिएँ उहाँ मेरो स्कुलमा काम गर्ने सरहरू हो भनेर, तर उहाँहरूलाई बोलाउन सकेको थिएन कि।
हजुर
मैले यसो आँखा जुत्लाएर अनि कुरा सुरु गर्ला भनेको, फेरि उहाँहरू चाहिँ अगाडि मजाले गफ गर्न लाग्नुभएको थियो, त्यो पनि फेरि मेरै बारेमा।
हजुर
त्यसले त्यो 2000भन्दा कममा काम गर्दैन भन्छ, अब हामीलाई त 1500 दिन्छ, त्यसलाई कहाँबाट दिन्छ 2000, त्यसले त टिक्दैन होला त्यो भनेर त्यस्तै कुराहरू गरिरहनु भएको थियो त्यो सरहरूले अगाडितिर।
हजुर
अनि पछि अनि म गएँ, अनि पछि मैले चाहिँ अब ल ठिकै छ मेरै कुरा हुन रहेछ, म सुन्दै जान्छु भनेर अनि म पछाडि पछाडि बसेर सुनेको थिएँ कि। अनि त्यहाँ चाहिँ त्यस्तो थियो।
हजुर
अब जस्ट ब्याचलर पढेको बिबिएस गरेर थर्ड इयरमा पढिरहेको मान्छेहरू पनि बिहान त्यो पत्रिका बेच्न आउनुहुन्थ्यो होइन।
हजुर
अनि जबको चाहिँ अलि त्यस्तै नै थियो। अनि 2000 भनेको चाहिँ धेरै भनेपछि अब त्यो अघि तपाईँले सरकारी जागिर खानेले चाहिँ अब जस्तो पुर्खेली सम्पत्ति भएको भने त बाँच्न सकिन्छ होला, नत्र गाह्रो छ भने त्यो उसमा पनि त्यस्तै नै थियो।
हजुर,
नुन तेल किन्नलाई त पुग्थ्यो होला, तर चामलै किन्नु पऱ्यो, कोठा भाडै तिर्नु पऱ्यो भने त्यो पैसाले चाहिँ पुग्थेन।
म हजुर, मैले पनि त्यही सोचेँ। अब सरकारी जागिरमा के छ भन्दाखेरि अब मैले पढाउँला होइन, अब सुरुदेखि इन्ट्रेस्टेड फिल्ड पनि हो, नाम निकालौँला, के हुन्छ त भन्दाखेरि आफ्नो घर भएको ठाउँमा पोस्टिङ हुँदैन, समयअनुसार चल्नै पऱ्यो, कोठा भाडा तिर्नै पऱ्यो। अनि त्यो सबै अब नर्मल खरिदारको तलब कति छ अहिलेको एनालाइसिस गर्ने हो भने 32,000देखि 35को बिचमा छ। अनि त्यसले त अब हातमा त कति आउँछ भन्दाखेरि सबै समयअनुसार चल्नै पऱ्यो, कोठा भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो, सब गर्दाखेरि बच्ने भनेको 15देखि 20को बिचमा। त्यो पनि
तर यो पनि अचम्म छ नि है। जस्तो अब यो हुन त एकदम पहिला पहिलाको नियम हो, जस्तो सरकारी जागिरीहरूलाई उनीहरूको जुन जुन जिल्लाबाट आएको त्यहाँ नदिएर अरू बिजिल्ला बिजिल्ला पठाउने, फरक जिल्लाहरू पठाउने। तर यहाँ चाहिँ त्यस्तो छैन, जो जहाँ बस्छ त्यहीँ नै जागिर खान पाउँछ नि त।
हजुर हजुर।
अनि नेपालमा चाहिँ अलि सरुवा सरुवा अनेक गरेर अलि फरक फरक ठाउँमा पठाइदिने, त्यो चाहिँ अलि ऊ छ। त्यसले नि
अनि अर्को के छ भन्दाखेरि जसले सङ्घबाट नाम निकालेर खान सक्यो त्यसलाई सरुवा गरेर पछि आफ्नो ठाउँमा नै आउन सक्यो।
सङ्घ भन्नाले
सङ्घ अब यो सङ्घबाट अब प्रदेश विभाजन भइसकेपछि यो कुरा, अब जसले सङ्घबाट केन्द्रीयबाट निकालेर खायो त्यसलाई चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि सरुवा भएर अब पछि आफूले सरुवा मागेर आफ्नो घरको ठाउँमा, घर भएको ठाउँमा पनि सरुवा गरेर जागिर खान सकियो।
ए अँ अँ
अब जो प्रदेशमा भयो त्यसको त एउटा प्रदेशबाट अर्को प्रदेशमा त अब प्रदेशबाट नाम निकाल्नेहरूको त प्रदेशबाट अर्को प्रदेशमा त सरुवा हुँदैन।
हुँदैन।
त्यो भएको कारणले गर्दाखेरि सबै कुरा बुझ्दै गर्दाखेरि होइन अब एकचोटि विदेशै जाऊँ न त भन्ने कुरा चाहिँ आएको हो मलाई।
मेरो लागि त यो सबै कुराकानीहरू एकदमै नयाँ छ क्या, किनभने तपाईँले जुन 2074 सालमा गर्नुभयो त्यो चाहिँ मैले 10 वर्ष अगाडि 2062 63 अनि त्यो 64 सालतिर त्यतैतिर गरेका कुराहरू हुन् कि यो चाहिँ। अब सरकारी जागिर त मलाई रहर रहर भन्नाले म सक्दैन होला भन्ने थियो, अनि फेरि त्यस्तो धेरै उ पनि थिएन।
हजुर हजुर
अनि मैले चाहिँ बरु म्याथ पढेर म्याथ टिचिङ चाहिँ गरेर भए पनि ट्युसन पढाएर पनि गुजारा चाहिँ हुन्छ कि भन्ने त्यस्तो चाहिँ थियो त्यति बेला चाहिँ।
हजुर हजुर हजुर।
अनि जर्मनी आउने कुराहरू मामाले भन्नुभयो कि कसले भन्नु?
मामाले साथीसँग मलाई परिचय गराइदिनु भयो।
सरी, अनि कसरी अगाडि बढ्यो त्यो कुरा चाहिँ?
त्यो कुरा अब मैले म्यासेज गरेँ उहाँलाई, मलाई अहिले अब बाहिर जानु छ भनेपछि डेनमार्कको कुरा पनि आयो। अनि त्यहाँ चाहिँ अब स्टडीमा जाने हो भने अलिकति लगानी पनि बढी लाग्ने भन्ने कुरो आयो। होइन लगानी कम त्यही त हो नि, अब नर्मल्ली 10 लाख 15 लाख ठ्याक्क ऱ्यान्डमली भनिदिने कि, ठ्याक्कै यति भनेर नभन्ने, 12देखि 15को बिचमा, 15देखि 16को बिचमा भनेर भनिदिने।
कति थियो डेनमार्कको चाहिँ
अनि फीहरू हाल्न पर्ने, गएर अब काम गर्न पऱ्यो, यता पढ्न पऱ्यो, टाइम म्यानेजिङको कुराहरू पनि हुने होइन। अनि त्यसपछि त्यही कुरा गर्दै गर्दाखेरि होइन बरु म ल्याङ्ग्वेजै गर्छु, जर्मनी नै जान्छु भन्ने कुरा चाहिँ भयो। त्यति बेलासम्म पनि मलाई अस्बिल्डुङ भिजाको बारेमा चाहिँ जिरो नलेज।
फीहरू भन्नाले त्यो प्राइभेट युनिभर्सिटीहरूमा?
हजुर हजुर।
ए अँ।
अनि त्यो कुरा गर्दै जाँदाखेरि मैले म्यासेज गरेँ, म काठमाडौँ आउँछु, ल्याङ्ग्वेज सुरु गर्छु। अनि त्यसपछि उहाँले भन्नुभयो B1 लेभलसम्म चाहिँ चाहिन्छ। अनि हुन्छ म ठिक छ म गर्छु नि त ल्याङ्ग्वेज भनेर 2080 सालमा चाहिँ म काठमाडौँ छिरेँ हो ल्याङ्ग्वेज गर्न।
74 सालमा टिचिङ गर्नुभयो भने त्यो छ भने लामो ग्याप पनि राम्रै ग्याप रहेछ होइन तपाईँको?
हजुर हजुर। अब 14
कतिको डिप्लोमा र तपाईँको यता पढ्न आउँदासम्मको कति वर्षको ग्याप भइसकेको थियो?
म थर्ड इयरमा थिएँ, ब्याचलर जोइन गरेको थिएँ मैले, बिचमा ग्याप चाहिँ राखेको थिइनँ, ब्याचलर चाहिँ जोइन गरिरहेको थिएँ।
पढाइ कामहरू केही न केही चाहिँ भइरहेको थियो।
हजुर केही न केही ग्याप मेन्टेन भइरहेको थियो भन्नाले अब यता 12 सकिने बित्तिकै मैले ग्याप राखिनँ, ठ्याक्कै बिबिएस अब ग्याप नगरिकन बिबिएस जोइन गर्छु भनेर बिबिएस पढ्न यता एडमिसन गरेँ। क्लासहरू कहिले जाने कहिले नजाने, अब इन्ट्रेस्ट नभइसकेपछि त्यही त हो नि। अनि जे होस् एउटा इक्जाम मात्रै दिउँ न त, अब सर्टिफिकेटकै लागि भए पनि ब्याचलर त छ भन्ने हुन्छ नि त भन्ने कुराले ब्याचलर जोइन गरेर राखेको थिएँ। अनि थर्ड इयर सेकेन्ड इयरको इक्जाम सकेर अनि म 80मा चाहिँ अब 72मा एससी भइहाल्यो, अब 77मा ठ्याक्क 12 भएको थिएँ।
72बाट 5 वर्ष लाग्यो 12 सक्नु।
77 भन्ने मैले 74 भन्ने, सरी 74को ब्याच।
ए ए 74को एसएलसी होइन?
हजुर म हजुर 74को एसएलसी
74को एसएलसी भने चाहिँ 76मा सक्यो।
76मा सक्यो, रिजल्ट सिजल्ट यताउता गर्दाखेरि 77 पुगेको थियो।
अनि 77बाट चाहिँ अनि 80सम्म चाहिँ ब्याचलरको।
ब्याचलरको यता सेकेन्ड इयरको इक्जाम भइसकेको थियो।
अनि तपाईँ चाहिँ 80मा चाहिँ 80मा त आउनु भएन नि होइन?
80मा यहाँ त म 80मा आएको होइन नि, 80मा त मैले ल्याङ्ग्वेज सुरु गरेँ हो।
ए 80मा सुरु गर्नुभयो।
हजुर 2080 भदौतिर ल्याङ्ग्वेज अब जाऊँ न त, अब ल्याङ्ग्वेजै गर्ने भइसकेपछि किन ढिलो गर्ने भनेर भदौ महिनामा म ल्याङ्ग्वेज सुरु गरेँ। उहाँले चाहिँ अब मलाई बिचमा के भयो भन्दाखेरि अब मलाई त केही थाहा छैन। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि इक्जाम रेजिस्ट्रेसनको कुरा आयो। इक्जाम रेजिस्ट्रेसनको लागि चाहिँ पहिल्यै पैसा पेमेन्ट गर्नुपर्छ भनेर भन्नुभयो कि। अनि अब होला नि त, अब जिरो नलेज, अब कसैले केही भन्यो भने अब होला नि त, अब उहाँ पहिलेदेखि त्यही फिल्डमा लागिरहनु भएको होला, अब नभएर त पक्कै पनि भन्नु भएन। फेरि अब मामाको चिनजानको मान्छे, मामाले चिन्नु भएको साथी भनेपछि अलिकति विश्वास त्यतातिरबाट नि भयो। अनि 25,000 रुपियाँ चाहिँ इक्जामको लागि पे गर्नुपर्छ भनेर भन्नु। म काठमाडौँ जानुभन्दा अगाडि, ल्याङ्ग्वेज सुरु गर्नुभन्दा अगाडि घरबाटै मैले त्यो पैसा हालिदिएँ। अनि त्यसपछि म त्यो हालिदिएको एक हप्तामा म काठमाडौँ गएँ। गएर अनि उहाँले ल्याङ्ग्वेज हर्मन हेसे स्टुडियम सेन्ट्रुम भन्ने है, अब उहाँनिर त्यहाँनिर लिएर जानुभयो। उहाँ लगेर चाहिँ तिमीले ल्याङ्ग्वेज गर्ने ठाउँ चाहिँ यही हो, यहाँ ल्याङ्ग्वेज गर्नुपर्छ तिमीले भनेर भन्नुभयो। अनि त्यहाँबाट ल्याङ्ग्वेज स्टार्ट गर्न थालियो। बिचमा दसैँ तिहार पऱ्यो, एक डेढ महिना पऱ्यो। अब एक डेढ महिनामा अब ल्याङ्ग्वेज स्टार्ट गर्नु भनेको त एबिसिडीदेखि स्टार्ट गर्नु त हो नि, पुरै जिरोबाट स्टार्ट गर्ने हो। अनि 1-1.5 महिना पढ्दाखेरि मैले के पढिरहेको छु भन्ने कुरा नि मलाई थाहा थिएन कि, त्यस्तो थियो। अनि त्यसपछि दसैँ तिहारमा घर गइयो। त्यसपछि आएर चाहिँ होइन अब पढ्नुपर्छ, मैले B1 चाहिँ पास गर्नुपर्छ।
तपाईँको जस्तो ब्याचलर पनि नेपाली मिडियममै थियो होइन?
ब्याचलर इङ्ग्लिस मिडियममा थियो।
इङ्ग्लिस मिडियममा थियो।
हजुर, ब्याचलर प्राइभेटमा गरेँ, जे होस् फी कम थियो, प्राइभेटमा गरेँ गाउँकै स्कुलमा।
त्यो प्राइभेटमा पढ्नु भएको थियो कि कस्तो? ए अँ अँ
अनि त्यसपछि ब्याचलर यता चलिरहेको छ, सेकेन्ड इयरको इक्जाम दिएँ।
अँ।
अनि यता हजुर
नै मैले जोड्न खोजेको चाहिँ जस्तो तपाईँको जर्मन सिक्दाखेरि जस्तो इङ्ग्लिस ब्याकग्राउन्ड अलि राम्रो छ भने चाहिँ अलि सजिलो पनि हुन्छ जस्तो लाग्छ।
हजुर हजुर मैले 5सम्म मैले बोर्डिङ पढेँ हो।
तपाईँलाई चाहिँ कति कस्तो भएको थियो जर्मन?
त्यसपछि म सरकारीमा आएँ।
सरकारीमा पनि अहिले त एसएल इङ्ग्लिस मिडियम पनि छ होइन?
6, 7, 8, म 6 पढिनँ सरकारीमा, 7, 8 पढेँ, त्यो नेपाली मिडियम भयो।
अँ
यता 5सम्म इङ्ग्लिस मिडियम पढेँ, 7 र 8 पढ्दाखेरि नेपालीको पनि कभर भयो। 9देखि फेरि सिभिल गर्दाखेरि सबै सब्जेक्ट एउटा नेपालीभन्दा बाहेक बाँकी सबै सब्जेक्ट इङ्ग्लिस भयो कि।
सबै इङ्ग्लिसमा छ।
अनि त्यो भएको कारणले गर्दाखेरि इङ्ग्लिस पनि बेटर हुँदै गयो, बेटर हुँदै गयो, त्यस्तो समस्या भएन।
त्यस्तो गाह्रो थिएन। अनि यो जर्मन सिक्दाखेरि चाहिँ कतिको गाह्रो लाग्यो नयाँ भाषा एकैचोटि?
नयाँ भाषा एकैचोटि अब क्लासमा गएँ, गएर साथीहरूसँग ठ्याक्क हेर्छु, उनीहरू पनि बोलिरहेको छन्, उनीहरू पनि बोलिरहेको छन्। अब अहिले आफूले स्टार्ट गरेको छु, यिनीहरू जतिको चाहिँ म कहिले बोल्न सक्ने चाहिँ आफूलाई फिल हुन्थ्यो कि। अनि अर्को कुरा मलाई च्यालेन्जिङ भन्दाखेरि चाहिँ अब भनिन्छ नि, अब आफैले रोजेको जुत्ता होइन के हुन्छ भन्दाखेरि त्यसले खुट्टा दुखायो भनेर गुनासो गर्ने ठाउँ पनि छैन कि। अनि मेरो घरको मान्छेहरू विदेश नजा, यहीँ पढ, यहीँ लोकसेवा दे, घरको मान्छेहरूले पनि इच्छा त्यही थियो। अब सबको डिसिजनलाई चाहिँ मैले अगेन्स्टमा राखेर मेरो सिङ्गल डिसिजनले चाहिँ अब म बाहिर जान्छु भनेर आइसकेपछि भाषालाई मैले गाह्रो भएर गिभअप गर्ने त्यो मेरो लागि एउटा च्यालेन्जिङ नै थियो।
लोकसेवाको चाहिँ के भइरहेको थियो अनि?
लोकसेवाको यता फर्स्ट पेपरमा मैले पहिल्यैदेखि अलिकति जेनरल नलेजहरूमा अलिकति इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि 3 महिना प्रिपेयर गरेँ। 3 महिना प्रिपेयर गर्दाखेरि मजाले नै प्रिपेयर गरेँ अनि नाम निक्ल्यो फर्स्ट पेपरमा। फर्स्ट पेपरमा नाम निक्लिँदाखेरि अलिकति खुसी पनि लागेको थियो। फर्स्ट एटेम्पमै फर्स्ट पेपरमा नाम निक्ल्यो, अलिकति खुसी भएको थिएँ। सेकेन्ड पेपर थर्ड पेपर पनि कन्टिन्यू गर्छु भनेर पढिरहेको थिएँ। पढ्दा पढ्दै सेकेन्ड पेपर थर्ड पेपरको इक्जाम दिएँ, रिजल्ट आइसकेको थिएन। म यता जर्मन ल्याङ्ग्वेज स्टार्ट गर्दाखेरि अब त्यति बेलै डिसिजन चेन्ज गरेर गइसकेपछि रिजल्ट आएको थिएन। मैले रिजल्ट हेर्दा नि हेरिनँ, के भयो अब यता लागिसकेपछि यतै लागौँ न त भन्ने भयो मेरो।
ल्याङ्ग्वेज सुरु हुनुभन्दा अगाडि नै दिइसक्नु भएको थियो फर्स्ट पेपर चाहिँ?
फर्स्ट पेपर ल्याङ्ग्वेज सुरु हुनुभन्दा अगाडि दिइसकेको थिएँ, फर्स्ट पेपरको रिजल्ट आइसकेको थियो, सेकेन्ड थर्डको बाँकी थियो। इक्जाम चाहिँ सेकेन्ड पेपर थर्ड पेपर पनि दिइसकेको थिएँ,
अनि रिजल्ट चाहिँ हेर्नु भएन।
हेरिनँ।
अनि जस्तो यो जुन तपाईँले स्ट्रासेनबाउको Ausbildung चाहिँ चुज गर्नुभयो, त्यो चाहिँ कसरी चुज गर्नुभयो, कसरी थाहा पाउनुभयो यो यस्तो पनि Ausbildung छ भनेर कसरी खोज्नुभयो?
मेरो चाहिँ अब एउटा के भन्दाखेरि म मेरो सिभिल ब्याकग्राउन्ड त मलाई थाहा छ है। अनि त्यो भएको कारणले गर्दाखेरि अब मैले म्याक्सिमम् सुनेको भनेको फ्लेग, अनि त्यसपछि गएर IT, Coke, यो तिनवटा। अनि मैले सोचेँ मेरो फिल्डमा पनि त होला नि त Ausbildung, world wide हो इन्जिनियरिङ त, अनि हरेक ठाउँमा होला नि त भन्ने कुराले अलिकति रिसर्च गर्दै जाँदाखेरि होइन म B1 गरिसकेपछि म आफ्नै फिल्डमा फेरि कन्टिन्यू गर्छु नि त। अब ब्याचलर मैले जोइन गरेँ पनि मलाई बिबिएस पढ्ने अब अकाउन्टेन्ट बन्ने इन्ट्रेस्ट थिएन। अनि त्यो कारणले गर्दाखेरि फेरि म सिभिलै कन्टिन्यू गर्छु भनेर अनि त्यही खोज्दै गएँ। खोज्दै जाँदाखेरि सिभिलको पनि डिफ्रेन्ट फिल्डहरू हुन्छन्। अब Bauzeichner छ यहाँनिर, त्यसपछि गएर Vermessungstechniker छ, अनि त्यसपछि गएर Straßenbau छ, अनि SBL Stahl- und Betonbau छ, मावरहरू छ होइन, डिफ्रेन्ट फिल्डहरू छ। मलाई चाहिँ
यसलाई एउटा एउटालाई हल्का ट्रान्सलेट गरेर पनि भनिदिउँ होइन।
हजुर
त्यो Bauzeichner भनेको चाहिँ नक्सा कोर्नेवाला, जो चाहिँ हाम्रो नर्मली नेपालमा सिभिल इन्जिनियरिङले काम गर्छ।
नक्सा सिभिल इन्जिनियरिङहरूले हजुर Vermessungstechniker,
त्यसपछि अर्को कुन भन्नुभयो? फेर्मेसन, त्यो त नाप नक्सा गर्ने अमिनीवाला जस्तै काम भयो।
हजुर अमिनीवाला जस्तै सर्भेइङ गर्ने, साइटमा सर्वे गर्ने, नाप्ने हजुर।
सर्वेयर जस्तो भयो। त्यसपछि चाहिँ Stahl- und Betonbau भन्नुभयो होइन,
Stahl- und Betonbau भन्दाखेरि हाम्रो ढलानको यो बिमहरू स्ल्याबहरूको फ्रेमहरू बनाउने त्यो
ढलानहरू गर्नेवाला होला त्योहरू। अनि त्यसपछि Straßenbau जुन तपाईँ अहिले गरिरहनु भएको छ।
जुनमा अहिले म गरिरहेको छु, यो भनेको चाहिँ हाम्रो रोड कन्स्ट्रक्सनमा आउँछ। हजुर
ओके। अनि जस्तो त्यो धेरै अप्सनहरूमध्ये चाहिँ Straßenbau नै ठिक होला भन्ने चाहिँ कसरी चाहिँ के गर्नुभयो त?
Straßenbau नै ठिक होला भनेर चाहिँ अब जान त धेरैमा सकिन्थ्यो। मैले पनि अब Straßenbau भनेको अब मलाई चाहिँ अलिकति बाहिर फिल्डहरू अलिकति राम्रो लाग्छ। Straßenbau भनेपछि त अब बाहिर फिल्ड राम्रो लाग्छ भन्ने बित्तिकै अब वेदरले त हान्छ नै, गर्मीमा समरमा घामले, जाडोमा अब विन्टरमा बाहिरको बाहिर काम भइसकेपछि वेदरले त हान्छ। तर पनि अब एउटा बाहिरी इन्भाइरोमेन्टमा त कोलाबोरेसन हुन पायो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म स्ट्रासन बाउ नै चुज गर्छु भनेर भने। अनि त्यसपछि स्ट्रासन बाउ नै अन्तिममा आएर चुज गरेँ मैले। यो बिचमा चाहिँ धेरै इन्सिडेन्टहरू भएको छ।
भन्न मिल्छ नि, भन्दा हुन्छ।
हजुर, भन्न मिल्छ। अब ल्याङ्ग्वेज थाहा थिएन सुरुमा, ल्याङ्ग्वेजबाटै जाउँ न। ल्याङ्ग्वेज केही थाहा थिएन। 1-1.5 महिना गरेपछि अब दसैँ तिहारको बिदा घरमा बिताइयो। त्यो घरमा बिताउँदाखेरि पनि अब सुरुमा नर्मल कुराहरू चाहिँ म पढौँ न त, बिचमा ग्याप भए पनि पढौँ न त भनेर घरतिरै म नर्मली सेल्फ स्टडीहरू अब भर्खर अब मैले फेरि A1 छुट्टै कोर्स, A2 छुट्टै कोर्स, B1 छुट्टै कोर्स भनेर पढेको नि होइन। नर्मली ल्याङ्ग्वेज अब स्टार्टिङ ग्रामरहरूबाट सुरु गरौँ न भनेर गरे हो। अनि त्यो गर्दै जाँदाखेरि बिचमा दसैँ तिहार सकाएर आएपछि अलिकति च्यालेन्जिङै थियो। अब सबैजनाको डिसिजनबाट अगेन्स्टमा एक्लै डिसिजन गरेर बाहिर जान्छु भनेर आइसकेपछि मैले गिभअप गर्ने ठाउँ थिएन। अनि ल अब कन्टिन्यू गर्नु पऱ्यो राम्रो तरिकाले। अब दसैँ तिहार मानेर आइसक्यो, अब बिचमा घर जाने काम छैन, ग्याप छैन भनेर नर्मली काम गर्दै ल्याङ्ग्वेज गर्दै गर्न काठमाडौँमा सुरु गरेँ।
काम पनि गर्नुहुन्थ्यो?
मैले काठमाडौँ छिरेदेखि यहाँ जर्मनी आउनुभन्दा 3 महिना अगाडिसम्म पनि काम गरिरहेको थिएँ।
केमा काम गर्नुहुन्थ्यो?
नर्मली मैले लन्ड्री सपमा बिलिङहरू, अब हाम्रो घर छेउको आन्टीको भाइ हुनुहुन्थ्यो काठमाडौँमै, अनि उहाँसँगै म उहाँ आन्टीसँगै बसेँ। आएर रुममा एक्लै रुम लिएर बसेँ नि होइन, उहाँ अनि भाइहरू बस्नुहुन्थ्यो, अनि सँगै बस्यौँ। अनि उहाँको पसलमा काम गरेँ मैले बिलिङहरू।
यो धेरैले जस्तो अब आर्थिक अवस्थालाई पनि कारणहरू देखाउनुहुन्छ होइन, जर्मनी आउँदाखेरि पैसा धेरै लाग्छ होला, महँगो हुन्छ होला, मेरो त कोही छैन, यस्तो उस्तो पनि भन्नुहुन्छ।
हजुर
अनि मैले यस्तो यस्तो मान्छेहरू भेटेको छु जसले चाहिँ सबै सेल्फ गरेछन् क्या, आफै गरेछन् होइन।
हजुर
अनि अझ जस्तो NSST जस्तो संस्थाहरूको नामहरू पनि बेला बेलामा सुनिन्छ, जसले चाहिँ प्लेनको टिकट समेत काटेर पठाइदिन्छ। आजै मैले एकजनाको कमेन्ट पढेको थिएँ, 70,000मा प्लेनको टिकट त आउँदैन, कसरी पुग्छ मान्छे जर्मनी भनेर त्यो कमेन्ट आएको थियो क्या त्यो टिकटकमा। अनि अब त्यो छ बाटाहरू, धेरै बाटाहरू छन् मेहनत गर्नेको लागि, आफै सेल्फ मेहनत गरेर पनि सबै कुराहरू गर्न सक्छ।
हजुर हजुर
नभए उमेर छ भने चाहिँ NSSTहरूमा पनि त्यसमा पनि सहयोग हुन्छ होइन।
हजुर।
त्यस आफूले खोज्यो भने उपायहरू त।
उपायहरू धेरै छन्, तर मैले NSST सुन्ने बेलासम्म चाहिँ मेरो ल्याङ्ग्वेज लगभग लगभग B1को इन्डसम्मै पुगिसकेको थियो भनौँ न। अनि
कति टाइम लागेको थियो तपाईँको B1को एन्डसम्म पुग्न A1देखि?
मैले A1देखि B1को इन्डसम्म ठ्याक्क के भयो भन्दाखेरि मैले अघिको कुरा जोड्न चाहेँ, जुन पैसा पठाएँ भन्ने कुरा मैले जोड्न चाहेँ थोरै। यहाँनिर चाहिँ पैसा पठाइयो, अब यता पैसा पठाइयो, आफ्नो इक्जाम रेजिस्ट्रेसन हुन्छ भनेर ढुक्क छ है म, मेरो इक्जाम डेट आउँछ, म इक्जाम रेजिस्ट्रेसन हुन्छ गोथे सेन्ट्रुममा भनेर ढुक्क छु म। अनि यताबाट पढ्दै गएँ पढ्दै गएँ, यता 6 महिना पढिसकेँ, ल्याङ्ग्वेजको इक्जाम डेट यताउता केही थाहा छैन आफूलाई त। अनि त्यसपछि एकजना नयाँ साथी आउनुभयो हामीसँग क्लास गर्न, अनि उहाँको इक्जाम डेट आयो। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँ भर्खर आउनु भएको छ, उहाँको इक्जाम डेट आइसक्यो, हामी 6 महिनादेखि पढिरहेको छौँ, हाम्रो इक्जाम डेट किन आएन? अनि त्यसपछि मैले उहाँलाई कल गर्न थालेँ, हाम्रो इक्जाम डेट के हो त, इक्जाम डेट आएन त, हाम्रो साथीहरूले इक्जाम दिन डेट आइसक्यो, हाम्रो इक्जाम डेट आएन किन भनेर कुरा गर्दै जाँदाखेरि उहाँलाई पनि जर्मनीको बारेमा त्यति नलेज रहेनछ, पछि गएर मलाई थाहा भयो। अनि उहाँले त एउटा नर्मल्ली भोकेसनल भोलिन्टियर भिजा भन्नुभएको थियो, सुरुमा भोलिन्टियर भिजा भन्नुभएको थियो। अनि त्यस
भोलिन्टियर भिजा पनि हुन्छ नहुने त होइन, जस्तो FSJ भन्ने भिजा हुन्छ होइन, त्यो FSJ अथवा FSJ अब इङ्ग्लिसमा, अब यहाँ जर्मनमा भन्दाखेरि योट भनिन्छ होइन।
हजुर एफएससी हजुर हजुर हजुर।
अनि त्यस्तो भिजाहरू चाहिँ हुन्छ। अब त्यो चाहिँ के
नर्मल्ली मैले ल्याङ्ग्वेज स्टार्ट गरेको भनेको यो अस्बिल्डुङ भनेर स्टार्ट गरेको होइन, भोलिन्टियर भिजाको लागि पैसा लाग्दैन त्यति, ल्याङ्ग्वेज चाहियो भोलिन्टियर भिजाको लागि भनेर गरेको। अनि त्यसपछि क्लास गर्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू थाहा हुँदै गयो। त्यसपछि अस्बिल्डुङ भन्ने कुरा थाहा भयो मलाई। अस्बिल्डुङ जुनमा चाहिँ हामीले पढ्न नि आफ्नो यता पढाइ नि कन्टिन्यू भइरहेको हुन्छ, यता अर्न नि गर्न सक्छौँ, त्यति धेरै स्ट्रेस नि लिन परेन, त्यति धेरै लगानी गर्न नि परेन भनिसकेपछि अनि त्यहाँ सुरु भयो। अब अस्बिल्डुङको बारेमा अब थाहा भइसकेपछि त अनि मैले खोज्न थालेँ। अनि अब यता इक्जामको डेट नआएको प्रेसर बेग्लै छ। अब त्यति बेलासम्म अब जे होस् आफूलाई चाहिँ लागेको म इक्जाम दिन क्यापेबल छु, तर इक्जामको डेट त आएको छैन। अनि त्यसपछि हामीलाई पढाउने सरले भन्नुभयो गोथे चेन्ट्रुमले इक्जामको डेट खुलाइरहेको छ है, तिमीहरू भर है, तिमीहरू इक्जामको डेट भर, प्याक हुन्छ सिट, 2-3 महिनापछि नि तिमीहरूको सिट आउन सक्छ, इक्जामको डेट भर है तिमीहरू भनेर भन्नुभयो। अनि आखिरमा हामीले नै इक्जाम डेट रेजिस्ट्रेसन हामीले नै गर्नुपर्ने रहेछ त, अनि उहाँलाई पैसा किन बुझायो भन्ने कुरालाई चाहिँ लिएर अनि उहाँलाई फोन गरेर के चिज गर्न थाल्यौँ हामीलाई, कि त हामीलाई इक्जामको डेट चाहियो कि त हाम्रो पैसा रिटर्न चाहियो। दुईजना साथीले त्यो पे गरे है, हामी दुईजना साथीले पे गरेका थियौँ। ऊ साथी पनि मेरै थ्रुबाट अब आउन जाऊँ न त भनेपछि अब हुन्छ नि त, सँगै जाऊँ न त, सँगै पढौँ सँगै जाऊँ भनेर दुईजनाले पे गरेको। अनि पछि कि त हामीलाई पैसा फिर्ता चाहियो कि त हामीलाई इक्जाम डेट चाहियो भनेर उहाँलाई किचकिच गर्न थालेपछि कहिले के भन्ने कहिले के भन्ने बाहना बनाउन थाल्नुभयो। अनि त्यसपछि फेब्रुअरीमा इक्जाम डेट खुलाएको थियो गोथेले, त्यहाँबाट फेब्रुअरीमा इक्जाम डेट भर्यो। इनकेस अब मेरोमा चाहिँ 3टा टाइल मात्रै देखायो कि, अनि 3टा टाइल मात्रै मिल्दैन होला भनेर म कन्फ्युज हुँदा हुँदै त्यो टाइम सक्यो। फेब्रुअरीको मैले फर्म भर्न पाइनँ, साथीको भरियो फर्म, मैले फर्म भर्न पाइनँ।
त्यो A1 को लागि भर्नुभएको थियो कि सुरुमा?
मैले सिधै B1 को लागि भरेँ, सिधै B1 को लागि केही नै गरिनँ मैले, जे होस् ल्याङ्ग्वेज कन्टिन्यू गरेँ, लेभल आफूलाई थाहा छैन, A1 A2 गरिरहेको छु भन्ने पनि थाहा छैन।
सिधै B1, A1 A2 केही नै गर्नु भएन?
अनि B1 को डेट खुल्यो, B1 को डेट भरेँ मैले, त्यति बेला भर्न पाइनँ। जे होस् कहिलेकाहीँ भनिन्छ नि कुनै कुनै कुरा छुट्नु भनेको पनि राम्रैको लागि छुट्छ भन्छौँ नि हामी। मलाई पछि गएर त्यही लाग्यो कि B1 त साँच्चीकै टफ हुँदो रहेछ। इनकेस त्यति बेला मेरो फर्म भरिएर मैले इक्जाम दिएको भए नि म पछि थाहा भयो कि मैले B1 कटाउन सक्ने रहेनछु त्यति बेला। त्यति बेला फर्म नभरेको त मलाई बेटरै लाग्यो। पछि आएर त्यसको 2 महिना 3 महिनापछि सायद मैले अप्रिलमा हो क्या अरे फेरि फर्म खुल्यो, मार्च अप्रिलमा फर्म खुल्यो, त्यति बेला फर्म भरेँ मैले। त्यति बेला फर्म भरेपछि त्यति बेला चाहिँ अब अनि मैले बुझ्दै जाँदाखेरि चाहिँ सुरुमा 3टा टाइल मात्रै देखाएँ, 3टा टाइल मात्रै पनि भर्न मिल्ने रहेछ। अनि अब दिएपछि एकैचोटि चाँडै दिउँ न भन्ने मेन्टालिटी गर्दाखेरि त्यहाँनिर छुट्यो। पछि भर्दाखेरि चाहिँ अलिकति रिसर्च गर्न थालिसकेपछि त थाहा भयो नि त। अनि मैले चाँडै टाइलको फर्म भरेँ, अनि त्यसपछि फर्म एक्सेप्ट भयो, ढुक्क भयो। त्यो बिचमा त टाइम छ, इनफ टाइम छ। अब B1 really tough भन्ने कुरा थाहा भइसकेपछि त अलिकति मिहिनेत गर्न जाँगर लाग्यो नि त। अनि त्यसपछि ठ्याक्क डेट आयो मेरो अगस्तमा डेट आयो, यता क्लास कन्टिन्यू गरिरहेको छु म। मलाई चाहिँ क्लासको पढाइ चाहिँ ग्रामरहरू मात्रै, खालि सेन्टेन्सहरू बनाउने, त्यसपछि गएर ग्रामरहरू प्र्याक्टिस गर्ने, इक्जाम मोड्युलहरू प्र्याक्टिस भएन क्लासमा, मलाई क्लास इफेक्टिभ लागेन। इक्जाम ठ्याक्क अगस्तमा छ, 2 महिना अगाडि मैले क्लास छोडिदिएँ। अब म चाहिँ अब मेटेरियलहरू अब युट्युब छ, अहिले त धेरै कुराहरू छ नि त, युट्युब छ, टिकटकमा पनि हामीले अब एउटा कुरा खोज्यो भने त्यही रिलेटेड कुराहरू आइरहन्छ। अनि मैले युट्युबतिर खोजेँ, टिकटकतिर खोजेँ, त्यसपछि गएर इक्जाम मोड्युल, अब इक्जाम डेट त आइसक्यो, त्यति बेलासम्म धेरै कुरा थाहा भइसकेको छ, इक्जाम रियल्ली टफ हुन्छ होइन। अब फेरि एकचोटि फेल भयो भने चाहिँ फेरि अर्को इक्जामको लागि धेरै समय कुर्नुपर्छ। अब आएको छ टाइम, भर्नु त इक्जाम त पास गर्ने गरी पढ्नु पऱ्यो मेरो लगभग। अनि त्यति बेला मलाई थाहा भयो कि म A2 को इन्ड गरेर B1मा भर्खर जाँदैछु। त्यो मैले क्लास छोड्ने बेलामा B1 को भर्खर 4-5वटा च्याप्टरहरूमा छु म भन्ने कुरा थाहा भयो। अब B1 को च्याप्टर कन्टिन्यू गरौँ कि इक्जाम ओरिएन्टेड भएर पढौँ त भनेर मैले अब चाहिँ म डेट गुमाउँदिनँ, इक्जाम ओरिएन्टेड भएरै पढ्छु भनेर ठ्याक्कै इक्जामभन्दा 2 महिना अगाडि B1 complete नै भएको थिएन मेरो, मैले क्लास छोडिदिएँ, रुममै अब बसेर काम गर्ने ठाउँमा पसलमा त्यहीँ पढ्ने अनि रुममा आफ्नो तरिकाले पढ्ने गरेर मैले इक्जाम प्रिपेरेसनतिर लागेँ। अनि त्यसपछि इक्जाम प्रिपेरेसनतिर लाग्दाखेरि रिसर्च गरेपछि त धेरै कुराहरू थाहा भयो। अब एक्सप्रेसन गर्दाखेरि पनि अब मान्छेले भन्छन् एक्सप्रेसन गाह्रो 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 भन्छन् कि, म्याक्सिमम् मैले सुनेको पनि एक्सप्रेसनको इक्जाम एकदमै गाह्रो भयो भन्ने हुन्छ। मेरो चाहिँ के बानी थियो भन्दाखेरि आफै बोल्ने कि, एक्लै बोल्ने, आफै क्वेसन गर्ने आफै एन्सर गर्ने, त्यो गर्दाखेरि त बेटर हुने भयो नि त। त्यो तरिकाले कन्टिन्यू गरेँ। एकैचोटिमा अब B1 को कोर्स कम्प्लिट भएको छैन, इक्जाम डेट आएको छ, आफूलाई एकैचोटिमा 4वटा टाइल कटाउनु छ, अलिकति बढी त मिहिनेत त गर्नै पऱ्यो। 4वटै टाइल आँट गरेको थिएँ, 3टा टाइल कट्यो, लेजन बाँकी बस्यो, लेजन बाँकी बस्यो, दुईवटा क्वेसन नमिलेर जे होस् लेजन बाँकी बस्यो।
लेजेन्ड चाहिँ
अनि त्यो गर्दै गर्दाखेरि फेरि कस्तो भयो भन्दाखेरि इनकेस त्यति बेला मैले अलिकति माइन्ड गेम पनि नखेलेको थिएँ भने म यहाँ हुन्थिनँ होला सायद अहिले। ठ्याक्क अब इक्जाम उता भोलिपल्ट एक्सप्रेसनको इक्जाम छ, अब इक्जाम न हो, फेल भइन्छ कि पास भइन्छ त थाहा छैन, जे होस् आफ्नो तयारी अनुसार फेल भइन्छ कि पास भइन्छ, अब कसरी चेक हुन्छ के हुन्छ केही पनि थाहा छैन। अनि मैले चाहिँ एक्सप्रेसनको इक्जाममा सबै विद्यार्थीलाई हलभित्र हालेछ गोथेमा, 11 बजे फर्म खुल्याएको छ अर्को इक्जामको लागि, सेड्युलको लागि। मैले भाइलाई फोन गरेर के भने भन्दाखेरि, भाइ मेरो फर्म चाँडै टाइलको भरिदिए, फेरि चाँडै टाइलको भरिदिए, पछि जुन जुन पास भइन्छ त्यो टाइल क्यान्सल गरौँला, चाँडै टाइलको फर्म भरिदिए भनेर भने। उसले फर्म भरिदियो, मैले फर्म भरिदिएँ तेरो भनेर भन्यो। ल त्यति भएपछि त इनकेस त्यहाँनिर मैले कटाउन सकिनँ भने नि अर्को इक्जामको लागि त डेट त सेक्युर छ नि त मेरो। अनि त्यसपछि हप्ता दिनपछि रिजल्ट आयो, त्यति बेला चाँडै आउँथ्यो, अब अहिले टाइम लगाइरहेको छ भन्ने सुन्नमा आइरहेको छ। हप्ता दिनपछि रिजल्ट आयो, रिजल्ट ठ्याक्कै हेर्दाखेरि 3टा टाइल कट्यो, एउटा बाँकी। अनि त्यसपछि मलाई त्यो क्यान्सल गर्न मिल्छ भन्ने कुरा पनि थाहा थिएन। म त डेट आउला डेट आउला डेट आउला, भनेर पछि एउटा टाइलको लागि मैले 6 महिना कुर्न पऱ्यो कि। गोथेमा जाने, बुझ्ने, तपाईँको वेटिङ लिस्टमा छ भन्ने, तपाईँको वेटिङ लिस्टमा छ भन्ने। अनि ठ्याक्कै त्यति बेला मैले के भनेँ भन्दाखेरि, भर्न त मैले चाँडै टाइलको भरेको, अनि चाँडै इक्जाम दिनुहुन्छ तपाईँ भनेर सोध्नुभयो मलाई उहाँले। होइन, मेरो 3टा पास छु, 3टा सर्टिफिकेट मैले लिएर गइसकेको छु, लेजन बाँकी छ भने। अनि त्यसो भए त तपाईँले 3टा टाइल क्यान्सल गर्न मिल्छ नि भनेर भन्नुभयो कि। 3टा टाइल क्यान्सल गर्नुभयो भने लेजनको खाली छ भने लेजनमा तपाईँ अलि चाँडो इक्जाम दिन सक्नुहुन्छ भनेर भन्नुभयो उहाँले। हुन्छ त्यसो भए 3टा टाइल क्यान्सल गरिदिनु न त, मेरो जुन बाँकी छ म त्यो मात्रै दिन्छु भनेर भने। सेप्टेम्बरमा भरेको फर्म फेब्रुअरीमा इक्जाम दिनु पऱ्यो। 3टा टाइलले त त्यति बेला 3टा टाइलले त B2 पढ्न मिल्छ भन्ने थियो गोथेमा। अनि मैले अब B1सम्म आफ्नो सेल्फ स्टडीले A2 गरेर B1सम्म सेल्फ स्टडीले जसो तसो 3टा टाइल त मैले कटाएँ। अनि कटाइसकेपछि म B2 गोथेमै पढ्छु नि त। B2 गर्नको लागि डेटको लागि है, डेटको लोभले, त्यो पनि इक्जाम डेटको लोभले B2 गर्छु भन्ने भयो। अनि ठ्याक्कै यो क्लासको लागि रेजिस्ट्रेसन खुलेको थियो, फर्म भरी। अब अनलकी पनि कस्तो भन्दाखेरि थर्ड नम्बरको अप्सनलमा गएर बसिदिएँ क्या नाम। अनि ठ्याक्कै म भोलिपल्ट गएँ गोथेमा, त्यो फर्म रिसिभ भइसकेपछि गएँ, मैले फर्म भरेको थिएँ, फर्म रिसिभ भयो, मलाई मेल आएन। किन भनेर भन्दाखेरि तपाईँ थर्ड नम्बरमा अप्सनलमा हुनुहुन्छ, 3जनाले फर्म भर्नु भएन भने तपाईँको नाम आउँछ भनेर। अनि मैले सोधेँ कतिजना बाँकी हुनुहुन्छ त नि अहिले पैसा पे गर्न भनेर भने, अहिले ठ्याक्कै 3जना पे बाँकी हुनुहुन्छ भन्नुभयो कि। अब कति बजेसम्म छ डेडलाइन भनेर भने, 2 बजेसम्म छ भनेर भन्नु उहाँ गोथेको रिसेप्सनमा बस्नेले। अनि म 2 बजेसम्म 12 बजेतिर पुगेको थिएँ, 2 घन्टा म रिसेप्सनमै कुरेर बसेँ कि यो 3जनाले फर्म नभर्ला र मेरो पालो आउला, म पैसा पे गरेर अनि B2 चाहिँ जोइन गर्छु यहीँ भनेर कुरेर बसेँ। ठ्याक्क 2 बजेसम्म अब बल्ल बल्ल पाएको डेट हुन्छ, कसले छोड्छ।
ए।
अनि त्यहाँदेखि पे गरिसक्नुभयो भनेर भन्नुभयो। ल ठिकै छ, अब आखिरी जहाँ पढे नि आफैले पढ्ने हो, यहाँ सिट पाएन त म अन्त्य पढ्छु भनेर। अनि त्यसपछि कहाँ पढाइ हुन्छ त, अब B1सम्म त पढिसकेको छु, ल्याङ्ग्वेज त आफूलाई पुगेको छैन भन्ने कुरा मलाई थाहा छ, इक्जाम त पास गरेँ 3टा, तर ल्याङ्ग्वेज त मलाई पुगेको छैन भन्ने कुरा थाहा छ। अनि त्यसपछि मैले जहाँ पढेँ नि आफै पढ्ने हो भनेर ठ्याक्क जनवरीमा पर्खेर बस्दा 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 ठ्याक्कै जनवरीमा मैले सुरु गरेँ एउटा इन्स्टिट्युटमा, जे होस् ल्याङ्ग्वेज भर्खर भर्खर सुरु भएको रहेछ त्यहाँनिर। अनि सुरु गरेँ, त्यहीँबाट सुरु गरेँ। त्यहाँ ठ्याक्क त्यहाँनिर सुरु गरेको 1 महिना पढ्नु पनि मेरो B1को लेजनको डेट आइदियो कि। त्यहाँनिर चाहिँ मैले सिधै B2.1 भन्ने B1+ भन्ने कोर्स सुरु गरेँ। B1+ भनेर भन्नुभयो उहाँहरूले, ठिकै छ म B1 प्लसबाटै सुरु गर्छु भनेर भने। त्यहाँनिर ठ्याक्क अब प्र्याक्टिस सुरु त्यहाँनिर पढ्न सुरु गरेँ, यता B1को लेजनको डेट आयो। लेजनको डेट आइसकेपछि अब लेजनको डेट आएको छ, 6 महिना कुरेर सेप्टेम्बरमा भरेको फर्म फेब्रुअरीमा डेट आएको छ, खेर त फाल्नु भएन भनेर अलिकति प्र्याक्टिस गर्दै गएँ। लेजन फेब्रुअरीमा दिएपछि लेजन पनि ठ्याक्क कट्यो। लेजन कटिसकेपछि यता B1+ गर्दै गर्दाखेरि B1को लागि अलिकति इजी भएको कारणले गर्दाखेरि लेजन कट्यो। त्यसपछि अब बाटो त खुल्यो नि त, अब बाटो खुल्यो क्या, चाँडै सर्टिफिकेट भइसकेपछि नि बाटो खुल्यो। अनि त्यसपछि अब अप्लाई गर्ने, त्यहीँ पढाउने सरले सन्दीपजी हामी अप्लाई त गर्दैनौँ, त्यही पनि हामी हेल्प गर्छौँ नि त अप्लाई गर्नुहुन्छ भने भनेर भन्नुभयो। हुन्छ नि त ठिकै छ भन्ने भनी तपाईँको डकुमेन्टहरू हामीलाई पठाइदिनु भनेर भन्नुभयो। उहाँलाई मैले डकुमेन्ट, उहाँले मलाई स्क्यान डकुमेन्ट नै पठाइदिनु भन्नुभयो। अनि मैले स्क्यान डकुमेन्ट पठाइदिएँ। अनि यता मेरो B1 प्लसको कोर्स पनि सकियो। अब बेचवाई गर्नुपर्ने, बेचवाईको लागि चाहिँ त्यहाँ म एकजना मात्रै भएँ कि। बेचवाईको लागि एकजना मात्रै भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभयो, सन्दीपजी तपाईँलाई अब एकजनालाई मात्रै हामीले कसरी क्लास गराउने, हाम्रो A1 A2देखि स्टुडेन्टहरू आइरहेको छन्, उहाँहरू कन्टिन्यू गर्दाखेरि जोइन गर्नु न तपाईँ भनेर भन्नुभयो। अनि मैले सोचेँ अब B2 त गर्नुपर्ने छ, फेरि मैले अर्को ठाउँमा पढ्न खोजेँ, ग्याप गर्दिनँ भन्ने भयो नि त मलाई। ग्याप गरेपछि ल्याङ्ग्वेज त ध्वस्तै हुन्छ, ग्याप गर्दिनँ भनी अर्को ठाउँमा ठ्याक्कै खोजेँ। जे होस् हाम्रो भ्यालीको अहिले अलिकति जल्दो बल्दो भनौँ न, जल्दो बल्दो इन्स्टिट्युटमै मैले नाम लिन चाहिँ चाहिनँ, किनभने त्यसको कहानी नि म पछि जोड्छु। त्यहाँनिर जे होस् मलाई ल्याङ्ग्वेज पढ्नु छ, B2 continue गर्छु भनेर त्यहाँबाट सुरु गरेँ। त्यहाँनिर 2 महिना त्यहाँ पनि पढेँ मैले, 2 महिना पढेँ। 2 महिना पढ्दाखेरि B2को ग्रामरहरू यताउता, B1को त म आफैले सेल्फ स्टडीबाट कभर गरेको थिएँ, B2को ग्रामरहरू यताउता सबै त्यहाँनिर कभर भइसकेपछि लास्टमा इक्जाम प्रिपेरेसन पनि उहाँहरूले गोथेको मोडल दिनुभयो, भिएचएसको मोडल दिनुभयो। त्यो प्र्याक्टिस मैले गरिनँ लास्टमा गएर। अनि त्यतिकै त्यतिकै भयो। अब यता मैले डकुमेन्ट पठाइरहेको छु, अनि यता त्यो जुन इन्स्टिट्युटमा मैले B2 गरेँ नि त्यहाँबाट पनि अप्लाई गर्ने हो भने डकुमेन्टहरू दिँदा हुन्छ भनेर ओरिजिनल डकुमेन्ट माग्नुभयो। अब मलाई त थाहा छ ओरिजिनल डकुमेन्ट किन दिने, स्क्यान डकुमेन्टले सबै अनलाइन काम भइरहेको छ। अनि मैले ओरिजिनल डकुमेन्ट दिन मानिनँ, किन भन्दाखेरि अब original document in case hold भयो भने त न म यता आफूले गर्न पाउँछु न उताबाट उहाँहरूको अब मलाई के थाहा के गर्नुहुन्छ भन्ने कुरो त मलाई थाहा हुँदैन भनेर मैले स्क्यान डकुमेन्ट पठाइदिएँ। अब यता उहाँ सरले चाहिँ मेरो यता ठ्याक्क मलाई म्यासेज गर्नुभयो बिचमा, सन्दीपजी तपाईँको एप्लिकेसन हामीले हालेको थियौँ, 4-5 ठाउँमा हालेको थियौँ, तपाईँको एक ठाउँबाट रेस्पोन्स आएको छ, तपाईँको डकुमेन्टहरू हेरेर।
उहाँहरूले नै अप्लाई गरिदिनु भयो कि कस्तो?
उहाँहरूले नै गरिदिनु भयो एप्लिकेसनहरू, डकुमेन्टहरू जे होस्। अब मैले यता सिभीहरू त्यसपछि बाँकी डकुमेन्टहरू जे जे छ मैले दिएँ, आफैले बनाएर दिएँ। त्यसपछि उहाँहरूले एप्लिकेसन हालिदिनु भयो। त्यसपछि
तपाईँको नाममा इमेल एड्रेस बनाएर कि कसरी?
मेरै आफ्नै इमेलबाट, मैले आफ्नै इमेल दिएको हो, इन्फर्मेसन मलाई नै थाहा भइरहेको छ, उहाँहरूले गरिदिइरहनु भएको छ।
ओके।
अनि ठ्याक्क दुईवटा कम्पनीबाट ठ्याक्क रेस्पोन्स पहिला एउटाबाट आयो, अनि तपाईँले उता जहाँबाट मैले यता सरलाई भनेको थिएँ, सर मैले अप्सनलमा त्यो पनि राखेको छु है भनेर भनेको थिएँ, हुन्छ उताको नि कुरा गर्दै गर्नुहोस् के हुन्छ भनेर भन्नुभयो। त्यसलाई मैले अप्सनल राखेको छु, यता त छँदैछ। अनि उहाँले मलाई म्यासेज गरेर आएको छ के गर्नुहुन्छ भनेर भन्नुभयो कि, अनि हुन्छ नि त सर भनेर भनी यताको इन्टरभ्यू फिक्स गरौँ त भनेर भन्नुभयो कि, हुन्छ फिक्स गर्नुहोस् भनेर भनी। अनि त्यसपछि यो फिल्डको लागि छ भनेर भन्नुभयो। अनि त्यसपछि ठ्याक्कै इन्टरभ्यू दिएँ। पहिला एउटा मानहाइमको कम्पनीले रेस्पोन्स गराएको थियो, मैले त्यो कम्पनीमा इन्टरभ्यू दिएँ। सुरुमा इन्टरभ्यू दिँदाखेरि त अब नेटिभ स्पिकरसँग बोले, नर्भस भयो के भयो होइन, कति नबुझिने, अब जे होस् आफूले सकेअनुसार रेस्पोन्स गरेँ, पोजिटिभ कुरा आयो त्यहाँबाट। अनि त्यसपछि ठ्याक्क 2 दिनपछि अर्को कम्पनीले पनि डकुमेन्ट हेरेर रेस्पोन्स गर्यो, इन्टरभ्यू राख्छौँ हामी, सेट गर्छौँ भनेर भन्यो। अनि उहाँले भन्नुभयो ठ्याक्क अर्कोबाट पनि आएको छ, अर्कोमा पनि के गर्नुहुन्छ दिनुहुन्छ त भनेर भन्नुभयो कि उहाँले, हुन्छ नि त म त्यसमा पनि दिन्छु भनेर भने। अनि दुइटैमा दिँदाखेरि दुइटै कम्पनीले सेकेन्ड राउन्डको दुई राउन्डको इन्टरभ्यू लियो मेरो। सेकेन्ड राउन्डको इन्टरभ्यू सेट गर्छौँ हामी भनेर सेकेन्ड राउन्डको इन्टरभ्यू लियो दुइटै कम्पनीले। दुइटै कम्पनीले पोजिटिभ नै एन्सर आयो, फेट्र्याक दिने जस्तो कुरा भयो। सब गर्दाखेरि कन्ट्र्याक्ट दिने कुरा भइसकेपछि मैले अनि जुन अब एकैचोटि त भएन, अनि ठ्याक्क मलाई सोध्नुभयो के छ त हाम्रो कम्पनीहरूको बारेमा रिसर्च गरेको छ कि छैन, के छ त हामीले यताबाट हामीलाई जे होस् हामी सेटिस्फाई छौँ, के छ तपाईँको विचार भनेर भन्यो। मैले चाहिँ के भन्नु भन्दाखेरि मेरो अर्को कम्पनीमा पनि एउटा इन्टरभ्यू छ, त्यो कम्पनीको पनि म रिभ्यू सुन्छु अनि चाहिँ म डिसिजन दिन्छु एक हप्तामा भनेर भने। अनि त्यो बिचमा त अर्को कम्पनीको नि इन्टरभ्यू भयो, दुइटाले दिने भनिसकेपछि त मैले हेर्दाखेरि चाहिँ कम्पेरिटिभली चाहिँ म अहिले जुनमा हस्पिटल गरिरहेको छु जुन कम्पनीमा, त्यो कम्पनी बेटर लाग्यो मलाई हरेक कुरा हेर्दाखेरि, फिल्ड हेर्दाखेरि, अब नर्मल स्यालेरीहरूको कुराहरू भयो कन्ट्र्याक्टमा first year second year third इयरको स्यालेरीहरू हेर्दाखेरि त्यो मलाई बेटर लाग्यो। अनि मैले सेकेन्डमा दिएको कम्पनी चुज गरेँ हो जुनमा।
त्यसो अब जस्तो म पहिला त टाइमको कुराहरू गर्छु होइन, त्यसपछि तपाईँलाई खर्च कति लाग्यो त्यहाँसम्म कुराहरू गर्छु।
हजुर हजुर
जस्तो ल्याङ्ग्वेज चाहिँ तपाईँले A1देखि लिएर कति B2 पनि गर्नुभयो कि B1 मात्रै?
मैले B2 पनि गरेँ, B1 Self study गरेँ अनि
B2। तर त्यो हाउस बिल्डिङ चाहिँ तपाईँले B1कै आधारमा पाउनुभयो होइन?
B1कै आधारमा पाएँ मैले।
ल त्यसपछि B2 चाहिँ अब त्यत्तिकै छोडिदियो। अब B1सँग सक्नको लागि चाहिँ कति टाइम लाग्यो तपाईँको?
मैले B1सम्म सक्नको लागि ठ्याक्क भन्नुपर्दाखेरि अघिल्लो साल 80 भदौमा मैले स्टार्ट गरेँ, 81 लगभग मङ्सिर भन्नाले मैले B1 सक्दाखेरि चाहिँ ठ्याक्क भयो मेरो कम्प्लिटली है। त्यो बिचको 6 महिनाको ग्याप पनि मैले जोडेँ, त्यो जुन मैले लेजनको लागि डेट टाइम पाएँ भने नि त, त्यो मङ्सिर पुससम्म सकेँ हो मैले। त्यो इक्जाम ग्यापले 1.5 वर्ष जस्तो मलाई लाग्यो।
1.5 वर्ष जस्तो लाग्यो। तर त्यसमा 6 महिना चाहिँ फेरि त्यो एक्जाम डेटको
इक्जाम डेट कुरे मैले B1 त मैले लगभग अगस्तमै कम्प्लिट गरिसकेको थिएँ नि त, त्यो एउटामा चाहिँ पास हुन नसकेको कारणले गर्दाखेरि 6 महिना चाहिँ मैले वेट गर्नु पऱ्यो।
जस A1 A2 केही पनि नगरिकन एकैचोटि B1।
केही पनि नगरिकन एकैचोटि B1 दिएको।
अनि त्यहाँ चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ सेल्फ त्यो प्रिपरेसन पनि थियो होइन, आफै तयार।
सेल्फ इक्जाम डेट आएपछि 2 महिना त मैले क्लासै गरिनँ, सेल्फ प्रिपेरेसन हो।
अनि त्यसपछि B2 सक्नलाई चाहिँ कति टाइम लाग्यो?
B2 त मैले 2 महिना त्यहाँ 1.5 महिना 3.5 महिना मात्र पढेँ।
मङ्सिरपछि 3.5 महिनामा। ओके, त्यो एक्सप्रेसन सकिसकेपछि कस्तो त्यो B2 चाहिँ, B2सम्मको पढाइ चाहिँ ल्याङ्ग्वेज ठिकै छ, सकिन्छ, कस्तो एकदम गाह्रो छ, तर्सिनुपर्छ, के छ?
B2 सकेँ। हजुर। अब आफूले कसरी पढिन्छ भन्ने कुराले पनि हो, कसरी लिइरहेको छ भन्ने कुराले पनि त्यहाँनिर भर पर्छ। अब अब नर्मली अब अहिले मैले सुन्दाखेरि चाहिँ B1 गाह्रो, B1 गाह्रो, B1 गाह्रो भन्नुहुन्छ कतिपयहरूले भनेको, मैले म्याक्सिममले भनेको सुन्छु, तर B1 पनि मलाई त्यस्तो खासै गाह्रो चाहिँ लागेन।
B1को एक्जामको चाहिँ कति लिन्छ गोथेले?
16,000देखि छ क्यारे, मैले 16 हजुर
देखि भन्नाले के बढी चाहिँ किन?
16,000 समथिङ, अब ठ्याक्कै अब उनीहरूको युरोको रेट अनुसार तलमाथि भइरहेको हुन्छ।
ए ए अँ भनेपछि तपाईँले A1 A2 केही पनि दिनु भएन, सिधै B1 दिनुभयो भने त 16,000मै त्यो B1सम्मको पढाइ सक्यो नि त होइन?
केही दिइनँ मैले सिधै B1 दिएँ। सक्यो सक्यो म ए अँ
अब त्यो आफूले पढ्नको लागि त्यो इन्स्टिट्युटमा जानुभयो अथवा सेल्फ गर्नुभयो, त्यो अनुसार खर्च तलमाथि होला, नत्र B1सम्मको ल्याङ्ग्वेजको लागि मात्रै त 16,000ले इनफ हुने भयो।
अँ अँ एक एक अँ अँ एकैचोटिमा पास गर्नुभयो।
एकैचोटिमा पास गर्नु पऱ्यो तर होइन? दोस्रोचोटि गर्दाखेरि एउटा टाइलको कति पैसा ल्याएको थियो कि 16,000 नै लिन्छ?
होइन होइन, मैले एउटा टाइलको मात्रै तिरेँ हो, 4,000 समथिङ तिरेँ हो मैले।
ए अँ, प्रत्येक टाइलको 4-4 हजारको हिसाबले। त्यो पनि राम्रै हो होइन? अब त्यो पुरै
जस A1 A2को केही एक्सपिरियन्स छैन, खालि क्लास मात्र गरेको छ अनि इक्जाम दिएको मैले।
एक्जाम पनि एकदम नयाँ नै लाग्यो होला, किनभने A1 A2 दिएकोमा।
नयाँ नै लागेन। अब A1 A2 गरेको भए पो त यस्तो इक्जाम हुन्छ भन्ने एक्सपिरियन्स गरेर अनि इक्जाम दिनु त नि। अब एकैचोटि मैले B1 दिएको छु, कम्प्लिटली नयाँ हो नि। तर त्यति बेला चाहिँ कन्फिडेन्स भन्ने कुरा चाहिँ आफूमा हुँदो रहेछ, आफ्नो प्रिपेरेसन अनुसार कन्फिडेन्स चाहिँ हुँदो रहेछ। स्प्रेसन र श्राइबन त म फेल हुँदिनँ भनेर फर्क्या हो। Lesen hören luck favour for best player, Sprechen र श्राइबन त फेल हुँदिनँ भनेरै फर्क्या हो म त्यहाँबाट गोथे चेन्ट्रुमबाट।
ल्याङ्ग्वेजको त्यही नै भयो। अनि त्यसपछि तपाईँको त्यस B2 गर्दा B2 गरिसक्नु भएको थियो कि के थियो कन्ट्र्याक्ट आउँदासम्म चाहिँ?
कन्ट्र्याक्ट आउँदासम्म मैले B2को कोर्स गरिसकेको थिएँ, मैले B2को कोर्स गरिसकेको थिएँ। कन्ट्र्याक्ट आउँदाखेरि मलाई कन्ट्र्याक्टको कोर्स कन्टिन्यूमै थियो भनौँ न, बिचमै थियो, कम्प्लिट भइसकेको थिएन, जस्ट इन्डतिरै थिएँ। B2 मैले लास्टमा जहाँ पढेँ नि त्यहाँनिर प्रेजेन्टेसनहरू बढी गराउने के, प्रेजेन्टेसनहरू एक्सप्रेसनहरू बढी गराउने कारणले गर्दाखेरि अगाडि जाने, प्रेजेन्टेसनहरू दिने, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यता कन्ट्र्याक्टको लागि यहाँको सेफहरूसँग कम्युनिकेट गर्नको लागि चाहिँ मलाई अप्ठ्यारो भएन।
अनि त्यो कन्ट्र्याक्टहरूको लागि केही पैसा त तिर्नु भएन है?
हजुर
त्यो जस्तो यहाँ त कस्तोसम्म छ भने जस्तो नर्सिङको कन्ट्र्याक्ट खोजिदिएको सट्टामा 6,000 युरोज तिरेको, त्यो भनेको ल टन्नै हो होइन?
हजुर, मैले लास्टमा पढेको ठाउँमा पनि 5,000 युरोज त मलाई भने हो, कन्ट्र्याक्ट खोजिदिन्छु 5,000 युरोज भने हो।
त्यो कन्ट्र्याक्टको लागि।
अनि मैले अलिकति अगाडिको कुरा जोडेँ, जुनमा अहिले म Ausbildung गर्दैछु त्यो कम्पनीमा मैले 12 बजे इक्जाम यो इन्टरभ्यू दिएर आएँ। मलाई उहाँबाट सरले म्यासेज गरेर के भन्नुभयो भन्दाखेरि, मैले नाम खुलाउन चाहिनँ इन्स्टिट्युटको पनि, अनि उहाँले मलाई म्यासेज गरेर if interested then next week interview भनेर मलाई ठ्याक्क म्यासेज आयो क्या डिटेल्स अनुसार। अनि मैले सर्ट डिटेल्स हेरेँ, कम्पनीको नाम यो छ, लोकेसन यो छ, यो company same company same location same अब स्यालेरीहरू हरेक चिज सेम छ, if interested then next week interview भनेर मलाई म्यासेज गर्नुभयो।
त्यहाँ पनि तपाईँले आफ्नो इमेल र पासवर्ड दिनुभएको थियो कि कसरी?
थिएन थिएन थिएन, आफै बनाइदिएर।
त्यहाँ उनीहरूले चाहिँ आफै बनाइदिएर गरिरहेको थियो?
त्योभन्दा अगाडि चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि, हामीसँग एउटा Ausbildung छ तिम्रै फिल्डको, यो डेटमा चाहिँ तिम्रो इन्टरभ्यू हुन्छ है भनेर भन्नु क्या ऱ्यान्डमली। अनि म त हुन्छ होला नि त भनेर मक्ख परेर बसिरहेको थिएँ। मेरो यता भइरहेको भन्नाले यताको इन्टरभ्यू रेस्पोन्स आएको थिएन त्यति बेलासम्म। म चाहिँ यता ठिक छ नि त, मेरो इन्टरभ्यू फिक्स भयो भनेर म ढुक्क भएर बसिरहेको थिएँ। लास्टमा होइन रहेछ कि, पछि बुझ्दै जाँदाखेरि त्यो कुरा नि होइन, उहाँहरूले चाहिँ ऱ्यान्डमली भनिदिनु भयो। अनि पछि चाहिँ जब उहाँहरूले एडभर्टाइजमेन्ट पाउनुभयो अनि त्यसपछि चाहिँ अनि मलाई मेसेज गर्नुभयो कि if interested then next week interview भनेर। उहाँहरूसँग एडभर्टाइजमेन्ट पुग्नुभन्दा अगाडि मैले इन्टरभ्यू दिइसकेको थिएँ कि।
अनि तपाईँले जस्तो यताको तपाईँको ल्याङ्ग्वेज टिचरलाई जुन आफ्नो इमेल पासवर्ड दिनुभएको थियो, त्यहाँ हेर्नुभएको थियो तपाईँले कुन कुन कम्पनीमा अप्लाई गरेको छ, के के लेखेको छ त्यो एप्लिकेसनहरूमा भनेर त्यो हेर्नुभएको थियो?
आफ्नो
किनभने सेन्टमा त देखिन्छ नि त सबै।
डकुमेन्टहरू, मोटिभेसन लेटरहरू, त्यसपछि गएर आफ्नो नर्मल
मोटिभेसन लेटर आफै लेख्नु भएको थियो कि सरहरूले लेखिदिनु भएको थियो?
उहाँले लेख्नुभयो एक तरिकाले, एक तरिकाले मैले लेखेँ, अनि कम्बाइन गरेर भनौँ न, कम्बाइन गरेर अब मैले लेखेको कुरामा कति घटाउनु पऱ्यो होला, उहाँले लेखेको कुरामा कति घटाउनु पऱ्यो होला, मैले लेखेको कुरामा थप्नु पऱ्यो होला, त्यही अनुसार बनायो।
त्यति बेला त च्याट जिपिटी आइसकेको थिएन क्यारे होइन?
च्याट जिपिटी मैले युज गरेको भर्खर पछिल्लो 6-7 महिना मात्रै भयो,
त्यति बेला आइसकेको थिएन।
थिएन।
अब त सजिलो छ। अब त जे अब म आफ्नै नर्मल कम्युनिकेसनकै लागि पनि युज गरेर हुन्छ, इमेलहरू लेख्नको लागि चाहिँ एकदम बेस्ट छ।
अब हजुर, अहिले त एकदम सजिलो छ नि।
अब जर्मनमा मजाले बनाएर लेखिदिन्छ, त्यो आफूले पढ्ने, हल्का जहाँ एडजस्ट गर्न मिल्छ गर्ने। अब त्यो मोटिभेसन लेटरको लागि पनि कसैमा डिपेन्डेन्ट भइराख्नु पर्ने अवस्था चाहिँ छैन।
भएन।
अनि त्यही हो। त्यसको के पैसाहरू लिनुभयो कि के गर्नुभयो?
उहाँलाई मैले चार्ज गरेँ, तिरेँ।
ए ए त्यो कस्तो 5,000 युरो जस्तै कि?
हजुर, 5,000 युरो त तिरिनँ
ए कति जति दिनुभयो भन्नु मिल्छ?
भन्न, मैले 3 लाख।
तिरेँ मैले।
धेरै नै हो।
धेरै नै हो, पछि बुझ्दै जाँदाखेरि धेरै नै तिरेछु जस्तो लाग्यो मलाई। जे होस् एज कम्पेरिटिभली अरू कन्सल्टेन्सीहरूभन्दा एकदम थोरै तिरे जस्तो लाग्यो कि मलाई एज कम्पेरिटिभली है। किनभने त 5000 युरो अनि कहाँ।
5000 युरो भनेको त 8.5 लाख भइहाल्यो। अहिले 170 177 चलिरहेको छ, 170को सोझो हिसाब गर्दाखेरि 8.5 लाख रुपियाँ, लगभग 9 लाख रुपियाँ नै पुग्छ होला।
हजुर,
त्यति 9 लाख रुपियाँ त्यति पऱ्यो। त्यहाँ चाहिँ 3 लाख दिनु, 6 लाख त बच्यो जे भने।
3 लाख 6 लाख त बच्यो नि त।
अब अहिले तपाईँ यहाँ आइसक्नुभयो होइन, अहिले त तपाईँ सबै यहाँ काम गर्नुहुन्छ, यहाँको हल्का सिस्टम पनि बुझिसक्नुभयो।
हजुर,
यो सबै बुझिसकेपछि पनि तपाईँलाई त्यो चाहिँ फेयर जस्तो लाग्छ अथवा के लाग्छ त्यसमा? त्यो एप्लिकेसनहरूको लागि चाहिँ 3 लाख रुपियाँ ठिकै हो जस्तो लाग्छ कि के लाग्छ?
त्यहाँनिर चाहिँ अब एउटा हामीले जे रिसर्च गरेर जसरी एप्लिकेसन हाल्छौँ, जसरी हामीले अप्लाई गर्छौँ, सेम त हो नि। त्यो हिसाबले चाहिँ मलाई 3 लाख रुपियाँ त्यति फेयर चाहिँ मलाई लागेन, म आफूले तिरे तापनि है।
होइन, मैले यो सोध्नुको कारण के पनि हो भन्दाखेरि धेरैजना मान्छेहरू चाहिँ तर्सिन्छन् के, जस्तो Ausbildung अलि डेस्परेसन हुन्छ। म बुझ्छु नेपालमा बसेको मान्छेलाई काहीँ केही अवसर पाए हुन्थ्यो भन्ने हुन्छ, म पनि त्यही अवस्थामा थिएँ होइन।
हजुर हजुर
तर अलिकति आफूले मिहिनेत गर्ने बित्तिकै चाहिँ त्यो एकदम ठुलो खर्चहरूबाट चाहिँ जोगिन सकिन्छ होइन।
हजुर
अब कति 23 वर्षसम्मको उमेरमा त त्यो +2 गरेको 23 वर्षसम्मको उमेरमा त एनएसएसटी जस्तो इन्स्टिट्युसनहरू पनि छ, उनीहरूले नै हेल्प गरिदिन्छ।
हजुर
अनि किनभने त्यो त्यस्तो धेरै एफर्ट नै होइन, त्यो इमेल मात्रै गर्नु चाहिँ त्यस्तो धेरै एफर्ट नै होइन। अब झन् एआई आइसकेको छ, अब त झन् त्यस्तो धेरै एफर्ट नै होइन कि। अब त तपाईँ एउटा प्रम्प्ट दिने बित्तिकै तपाईँको पुरै लेखिदिन्छ।
हजुर
तपाईँ त्यहाँ गुगल गर्नुहोस् अथवा च्याट जिपिटीलाई नै सोध्नुहोस्, मलाई चाहिँ फलाना ठाउँमा उ गर्ने मन लागेको छ, मलाई त्यसको एडभर्टिजमेन्टहरू देखा भन्ने, अनि ल यो एडभर्टिजमेन्टको आधारमा मेरो चाहिँ मोटिभेसन लेटर लेखिदियो भन्ने, कपी पेस्टभन्दा बढी केही नै छैन क्या काम त्यहाँ।
हजुर, केही नै गर्नु पर्दैन। अब एनएसएसटी अब मैले थाहा पाउने बेलासम्म चाहिँ एनएसएसटी अलिकति ढिलो भइसक्यो हो कि जस्तो लाग्यो कि मलाई। त्यही भएर पनि अब एनएसएसटीले अलिकति लङ टाइम पनि लिन्छ भन्ने कुरा नि मैले सुनेँ।
उनीहरूले अब जस्तो यो पनि भयो के अरे पैसा लिएर गरिराखेको भए उनीहरूले त्यही अनुसारको चाहिँ मार्केटिङहरू गर्थ्यो होला होइन।
ओ
अब उनीहरू प्लेनको टिकट समेत काटेर मान्छेहरू पठाइदिरहेछ भने चाहिँ उनीहरूले त्यत्रो धेरै मार्केटिङ गर्नुपर्ने आवश्यकता नै भएन। मलाई जहाँसम्म लाग्छ उनीहरूकोमा धेरै नै मान्छेहरू गइरहेछन्, त्यही भएर पनि उनीहरूले एज लिमिटहरू त्यस्तो चाहिँ राखेको हुनुपर्छ होइन।
छैन। हजुर, अनि यस्तो हो, अलिकति लङ ड्युरेसन लिनुको कारण मैले बुझेअनुसार है, एनएसएसटीले अब तपाईँ कुन फिल्डमा आउँदै हुनुहुन्छ, तपाईँको इन्ट्रेस्टेड फिल्डहरू चाहिँ सबै जानिसकेर चाहिँ तपाईँलाई त्यो रिलेटेड ट्रेनिङहरू पनि त गराउँछ नि त।
त्यो छ।
त्यो कारणले गर्दाखेरि पनि अलिकति टाइम लिएको हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अनि अब तपाईँ चाहिँ जस्तो कमसेकम लगभग लगभग 2 वर्ष जस्तो ल्याङ्ग्वेजहरूमा त्यो जब सर्चमा सबैमा बिताउनु भयो होइन।
ठ्याक्कै 2 वर्ष 80।
आउँदाखेरि चाहिँ कस्तो भयो इन्टरभ्यूको एक्सपिरियन्स कस्तो भयो एम्बेसीमा?
एम्बेसीमा इन्टरभ्यूको एक्सपिरियन्स,
त्यसपछि जस्तो तपाईँको जब कन्ट्र्याक्ट चाहिँ सरले हेल्प गर्नुभयो, त्यसपछिको प्रोसेसिङ आफै गर्नुभयो कि सरको थ्रु नै गर्नुभयो?
एम्बेसी पोर्टलमा डकुमेन्ट हालियो।
ए अहिले त सबै अनलाइन छ होइन? के छ अब अनलाइन आजभोलि के छ नयाँ एक्सपिरियन्स सुनाउनु कस्तो हुन्छ? जस्तो सबैले सोध्छन् अब कसरी अप्लाई गर्ने, कहाँबाट सुरु गर्ने भन्छन् होइन।
हजुर
अब स्टार्टिङ पोइन्ट त एउटा त ल्याङ्ग्वेज भइहाल्यो, अनि ल्याङ्ग्वेजको आधारमा कन्ट्र्याक्ट पाउने भइहाल्यो।
हजुर
अनि कन्ट्र्याक्ट हातमा आइसकेपछि चाहिँ के गर्ने नेक्स्ट स्टेप?
हजुर, कन्ट्र्याक्ट हातमा आइसकेपछि चाहिँ अब कन्ट्र्याक्ट आइसकेपछि डकुमेन्ट अब त्यति बेला चाहिँ अब एम्बेसी पोर्टलमा डकुमेन्ट अपलोड गर्ने। अब न्यू सिस्टम ओल्ड सिस्टम भन्ने रहेछ त्यहाँनिर। ब्याचलर्सको लागि न्युमा थियो मेरो।
तपाईँ न्युमा गर्नुभएको थियो कि न्युमा गर्नुभयो?
अब ब्याचलर्सको लागि बेग्लै, मास्टर्सको लागि बेग्लै, Ausbildung भिजाको लागि बेग्लै भनेर चाहिँ अब त्यो पोर्टलमा अब डकुमेन्ट अप्लाई गर्ने, डकुमेन्टहरू अपलोड गर्ने। अनि त्यसपछि एम्बेसीले डकुमेन्टहरू चेक गर्छ। चेक गरिसकेपछि के डकुमेन्ट अब थप्नु पऱ्यो भन्ने कुराहरू उनीहरूले एम्बेसीले चाहिँ अब इमेल गर्छन्। मलाई पनि एउटा इमेल आएको थियो, पर्मानेन्ट रेसिडेन्स यो ठाउँको चाहिँ बासिन्दा हो है भनेर चाहिँ एउटा वडाबाट सिफारिस चाहियो भनेर भन्नुभयो। अनि त्यो म आफैले लेखेँ, आफैले लेखेर वडामा गएर मेल गरेर चाहिँ अब मलाई यो फर्मेट निकालिदिनु है लेटर प्याडमा भनेर भने। अनि ठ्याक्कै त्यो निकालेर त्यो अपलोड गरिसकेपछि लगभग एक महिना जस्तोमा भेरिफाई भयो। त्यो बिचमा कन्ट्र्याक्टहरूको अनि सबै गर्दाखेरि एक महिनामा डकुमेन्टहरू पोर्टलमा हालेको, एक महिनामा डकुमेन्टहरू भेरिफाई भएर आयो। महायुद्ध त त्यसपछि पो सुरु भयो त नि। राति 3:45मा उठेर अब त्यति बेला प्याक अक्टोबर अब प्याक
त्यो अनलाइन पोर्टल पछि पनि अपोइन्टमेन्टहरू आफै लिनु पर्थ्यो?
मैले आफैले महायुद्ध त त्यति बेला लागेको थियो मलाई।
ओके। आजभोलि पनि त्यो आफै दिँदैन, अटोमेटिकली दिँदैन?
आजकल त अब वेटिङ लिस्टमा राखेर अटोमेटिकली दिन्छ भन्ने सुन्नमा आइरहेको छ, तर त्यति बेला चाहिँ अब ठ्याक्क मेन इन्टेक पनि पऱ्यो।
ओके।
अब सेप्टेम्बर अक्टोबर भनिसकेपछि त अब यता मास्टर्स, ब्याचलर्स, Ausbildung सबै एकैचोटि परेको कारणले गर्दाखेरि, हेभी लोडको कारणले गर्दाखेरि पनि त्यो भएको हो कि जस्तो पनि लाग्यो। एम्बेसी पोर्टलबाट चाहिँ मेरो डकुमेन्ट भेरिफाई भइसकेपछि नि मलाई एक महिना लाग्यो कि अपोइन्टमेन्ट लिन एम्बेसीमा। अब राति 3:45मा उठ्यो, ठ्याक्कै एक मिनट आफूले।
कुन दिन थाहा छ?
बिहिबार सोमबार।
बिहिबार र सोमबार।
हजुर, अब बुधबार राति 3:45 भनेपछि बिहिबारै भयो नि, बिहिबार सोमबार।
यहाँ। ए, अनि जस्तो त्यो अपोइन्टमेन्ट लिइसकेपछि चाहिँ कति टाइमको अपोइन्टमेन्ट पाइन्थ्यो? जस्तो एक महिना भेरिफिकेसनको एक महिना पछिको अपोइन्टमेन्ट पाइएको हो कि कस्तो हो?
मैले ठ्याक्क लिँदाखेरि एक महिना त मेरो त्यो
भेरिफिकेसन प्रोसेसलाई लाग्यो।
भेरिफिकेसन प्रोसेसलाई एक महिना लाग्यो। त्यसपछि गएर अपोइन्टमेन्ट लिनलाई मलाई एक हप्ता लाग्यो, एक हप्ता सरी एक महिना लाग्यो कि। अब सुरुमा त अब केही पनि थाहा थिएन, अपोइन्टमेन्ट ट्याक्क लिँदाको लागि आफूले फर्म भर्ने बेलासम्म अपोइन्टमेन्ट अलरेडी टेकन भनेर आइदिने, त्यो भयो। सेकेन्ड विकमा भरेँ, सेकेन्ड विकमा पनि त्यही भन्यो। थर्ड विकमा भर्दाखेरि क्याप्चा मिस्टेक भयो, ठ्याक्कै अब नाम, फोरनाम, नाखनाम, अनि त्यसपछि गएर इमेल, क्याप्चा हाल्नुपर्छ, केही हाल्नु केही भर्नु पर्दैन रहेछ फेरि, अनि क्याप्चा मिस्टेक भयो। अनि एकचोटि सबै चिज राइट गरिसकेको थिएँ, ठ्याक्क मैले सबमिट गर्ने बित्तिकै पुरै ब्ल्याङ्क पेज खुल्यो कि, पुरै ब्ल्याङ्क पेज खुल्यो। अनि फेरि त्यो ब्ल्याङ्क पेज क्यान्सल गरेर त्यहाँ जाने बेलासम्म त अलरेडी बुक्ड भइसक्यो।
सक्यो। कतिले चाहिँ त्यो गुगलको अटोफिलवाला फर्महरू युज गर्थ्यो, अनि अटोमेटिकली फिल गर्न मिल्थ्यो, अनि त्यसले अलि फास्ट बनाउँथ्यो प्रोसेसहरू।
हजुर,
15 सेकेन्डमा यति सेकेन्डमा भऱ्यो भनेर जस आइरहन्थ्यो त्यो नेप्लिज लिभिङ इन जर्मनीमा बेलामा पोस्ट।
ग्रुपमा मैले पनि देखिरहेको हुन्थेँ। अब क्युरियोसिटी त हुन्छ नि, कतिजनाले भरे कतिजनाले भर्न पाएनन्, खुलेको थियो कि पछि खुलेको थियो कि थिएन भनेर बिचमा एक दिन 12 बजे दिउँसो नि खुल्या रहेछ। ठ्याक्क खुलेको 5 मिनटपछि मलाई थाहा भयो कि। अनि त्यसपछि ल गयो, यो दिउँसो थाहा भएको भए हुने रहेछ भन्ने भयो। अनि त्यसपछि पनि अब जे होस् एक्सपिरियन्स त भयो नि त, 3 विक्स त्यही कुरामा गइसकेपछि एक्सपिरियन्स भयो। फोर्थ विकमा चाहिँ अनि मैले अपोइन्टमेन्ट पाएँ। त्यसपछि ठ्याक्क अपोइन्टमेन्ट पाएँ, एम्बेसीमा अपोइन्टमेन्ट पाउनु पनि जेनजी प्रोटेस्ट सुरु भयो, ठ्याक्कै हो हल्ला यताउता सुरु भयो। ठ्याक्क पाइसकेको थिएँ। अब यता 23-24 आन्दोलन, 26मा आफ्नो इन्टरभ्यू छ, बल्ल बल्ल त्यत्रो महायुद्ध जितेर पाएको इन्टरभ्यू छ। अब म मान्छे छु धनुषा, एम्बेसी त आउनु पऱ्यो, ल ठिक छ जाऊँ न त भनेर 25 गते बेलुका आइयो। हो हल्ला त्यस्तै चलेको, डर पनि लागिरहेको छ। अनि
25 गते त शान्त भइसकेको थियो होला धेरै।
धेरै शान्त भयो।
25 गते, 23 गते भयो, 24 गते जसले 25 गते, 26 गते राति चाहिँ प्रधानमन्त्री नियुक्त भइसकेपछि चाहिँ अनि अझ बढी शान्त भयो होला।
हजुर, अनि जे होस् एक दिन एम्बेसी बन्द भयो, एक दिन बन्द भएको थियो बिचमा, 25 गते बन्द भएको थियो।
25 गतेसम्म चाहिँ सेना सडकमा आइसकेको थियो।
अब 23-24 त यतिकै पनि अनि भइ नै हाल्यो। 25मा एक दिन बन्द भयो, 26मा खुल्ने नोटिस हालिहाल्यो। अनि त्यसपछि ल ठिक छ खुल्ने भयो है भनेर अनि 25 गते म आएर 26 गते इन्टरभ्यू दियो।
अब जस्तो त्यो तपाईँको सुरुमा त्यो पोर्टलमा हालेदेखि इन्टरभ्यू डेटसम्म चाहिँ 2 महिना जस्तो टाइम गयो, अथवा 3 महिना अझ बढी गयो?
3 महिना गयो भनौँ न।
3 महिना जस्तो गयो।
मैले जेठमा ठ्याक्कै वैशाख अन्तिममा मैले यता कम्पनीमा इन्टरभ्यूहरू दिएँ। ठ्याक्कै वैशाख 23-24मा दुइटै कम्पनीको इन्टरभ्यू सकेर दुइटै कम्पनीले कन्ट्र्याक्ट दिने भइसकेपछि अब मैले आफूले इन्ट्रेस्टेड फिल्ड, इन्ट्रेस्टेड कम्पनी, अब हरेक चिज हेर्दाखेरि त्यो कम्पनीमा गरेँ। अनि त्यसपछि जेठमा कम्पनीले फेरि अब मैले सुनेअनुसार चाहिँ कतिले आएर रुम खोज्ने, आफै रुम खोज्ने यस्तो भयो, तर मलाई चाहिँ त्यो भएन। कम्पनीले सबै कुरा दियो, कम्पनीले रुम पनि खोजेर राखिदियो। अनि त्यसपछि गएर वान रुम स्टेटिङ रुम पनि पठाइदियो। अनि त्यो भइसकेपछि त अब रुम पनि यता सबै चिज भइसक्यो, सबै पोर्टलमा डकुमेन्ट हाल्न मात्र बाँकी बस्यो। अनि ठ्याक्क 15 दिनमा कन्ट्र्याक्ट पठायो कम्पनीले, जेठ बिचतिर भनौँ न कन्ट्र्याक्ट पठायो। कन्ट्र्याक्ट बाँकी थियो कन्ट्र्याक्ट, अनि कन्ट्र्याक्ट पनि सबै डकुमेन्टहरू भइसकेपछि पोर्टलमा एक महिना लाग्यो। असार भनौँ साउन भदौमा ठ्याक्कै असार साउन भदौ 3 महिना टाइम लाग्यो।
अनि इन्टरभ्यूको एक्सपिरियन्स चाहिँ कस्तो भयो? कस्तो के के सोध्दो रहेछ इन्टरभ्यूमा चाहिँ?
इन्टरभ्यूको अब
गाह्रो थियो, सजिलो थियो, के थियो क्वेसनहरू?
इन्टरभ्यूमा अब जाँदाखेरि चाहिँ अब सुरुमै अब टन्नै थिए मान्छेहरू इन्टरभ्यूमा जाने। अनि सुरुमै गएँ म चाहिँ, अब अहिले दिए पनि आफैले इन्टरभ्यू दिने हो, आधी घन्टा दिए पछि दिए पनि आफैले दिने हो भनेर म ठ्याक्कै फर्स्ट राउन्डमै छिर्दिएँ। फर्स्ट राउन्डमै छिरिसकेपछि अब फेरि यस्तो हुँदो रहेछ, अस्बिल्डुङको लागि बेग्लै इन्टरभ्यू एम्बेसीमा लिने होइन रहेछ। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि ब्याचलरको लागि बेग्लै अनि मास्टर्सको लागि बेग्लै, अस्बिल्डुङको लागि बेग्लै भन्ने चाहिँ मेरो थियो दिमागमा, होइन रहेछ। ऱ्यान्डमली जोसुकै परे पनि मतलब भएन, इन्टरभ्यू ऱ्यान्डमली लिने रहेछ। मभन्दा अगाडि हुनुहुन्थ्यो एकजना, मास्टर्सको लागि हुनुहुन्थ्यो। उहाँसँग अब नर्मली तिनजना बसियो। बसिसकेपछि ठ्याक्क उहाँलाई ठ्याक्क इन्टरभ्यू लिएको मैले हेरिरहेको थिएँ कि छेउबाट हेरिरहेको थिएँ, छेउमै बसिरहेको थिएँ। उहाँलाई 10-15 मिनट होल्ड गरेर केरकार गरेर क्वेसनहरू सोध्नुभयो होइन, स्पोन्सर कसले गरिरहेको छ, ब्लक अकाउन्टमा पैसा कति जम्मा गरिस्, कुन फिल्डमा जानु लागेको छस्, यताउता सबै सोधिरहनु भएको थियो। अनि त्यसपछि मलाई नि त्यही त सोध्ने होला नि त। अब अस्बिल्डुङमा कम्पनीहरूको अब अलिकति आफूले अगाडिबाट प्रिपेयर भएर बसेको थिएँ कम्पनीहरूको बारेमा, त्यही हो, कम्पनीहरूको बारेमा सोध्नुभयो। कम्पनीहरूको बारेमा सोधिसकेपछि बिचमा तेरो ग्याप रहेछ, ग्याप कसरी फुलफिल गरिस्, कसरी मेन्टेन गरिस्, अनि तँ यो फिल्डमा किन इन्ट्रेस्टेड छस्, अनि त्यही नै सोध्नुभयो। तेरो स्यालेरी कति छ, फर्स्ट इयरमा कति छ, सेकेन्ड इयरमा कति छ, थर्ड इयरमा कति छ भनेर सोध्नुभयो। आफूलाई त ब्रुटो स्यालेरी थाहा थियो, नेटो थाहा थिएन। अनि मैले चाहिँ के भनेँ भन्दाखेरि अब नेटो थाहा छैन सिधै भन्न त भएन नि त। अनि कति छ भन्दाखेरि ब्रुटो मैले यो भने, अनि नेटो चाहिँ कति पाउँछस् भनेर भन्नुभयो कि, ऱ्यान्डम क्वेसन गर्नु। अनि मैले अब ठ्याक्कै यति भन्नलाई आफूलाई थाहा छैन, मैले चाहिँ के भन्ने भन्दा 1000 युरोभन्दा बढी मेरो नेटो आउँछ भनेर भनेको छ कम्पनीले भनेर भनिदिएँ मैले ऱ्यान्डम। ए ठिक छ त्यसो भयो भनेर भन्नुभयो। त्यही नै भयो। जे होस् इन्टरभ्यू एम्बेसी इन्टरभ्यूको एक्सपिरियन्स त्यस्तो डराउनु पर्ने चाहिँ होइन रहेछ। जे होस् आफूलाई थाहा भइसकेपछि के गर्न जाँदैछु, कहाँ जाँदैछु, आफूलाई चाहिँ अब त्यसको बारेमा डिटेल्स आफूले बुझिसकेपछि सोध्ने किन जाँदैछु भन्ने कुरा आफूलाई थाहा छ भनेपछि उहाँहरूले सोध्ने त्यही नै हो।
किन जाँदैछु भन्ने। अनि अब हुन त मेरो त अब त्यो धेरै पुरानो पनि भइसक्यो, तर मलाई चाहिँ त्यो इन्टरभ्यू भएको पनि थाहा चाहिँ भएको थिएन क्या, त्यस्तो स्मुथली गएको थियो। अब मलाई चाहिँ यो चाहिँ सामान्य डकुमेन्ट बुझाउँदाखेरि चाहिँ सोधेको क्वेसन्सहरू होला, इन्टरभ्यू चाहिँ पछि बोलाउँछ होला जस्तो लागेको थियो, तर त्यसपछि इन्टरभ्यू नै भएन।
हजुर,
त्यही।
यो मलाई यो सोधेको क्वेसनहरू डकुमेन्ट बुझाउँदाखेरि सोध्नुभयो। जस 5-6 मिनट मात्रै भयो, धेरै भएन मलाई पनि। 4-5 वटा क्वेसनहरू सोधेर बायोमेट्रिक गर भनेर भन्नुभयो।
अझ सबै कुराहरू आफै।
ठ्याक्क बायोमेट्रिक गरिसकेपछि ल ठिक छ जाऊ भनेर भन्नुभयो। ओरिजिनल डकुमेन्ट दिएको भनेको एउटा एम्बेसीमा पासपोर्ट मात्रै हो।
अनि भिजा चाहिँ कहिले लाग्यो?
त्यसपछि उहाँहरूले मेल गर्नुभयो। मेल गरेर ठ्याक्क
कति हप्ता जस्तो इन्टरभ्यू पछि कति हप्तामा आयो?
इन्टरभ्यू पछि 15 दिन जस्तोमा आयो, 2 हप्ता जस्तोमा आयो।
धेरै चाँडो बनाएको छ अहिले त, कमसेकम पहिला त अलि धेरै टाइम चाहिँ लाग्थ्यो, 1-2 महिना जस्तै लाग्थ्यो कि।
ठ्याक्क अनि त्यसपछि उहाँहरूले बोलाउनु भयो। उहाँहरूले बोलाएर मैले चाहिँ फेरि इन्सुरेन्स इन्टरभ्यू दिन जाँदाखेरि नै इन्सुरेन्स बनाइसकेको थिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि इन्सुरेन्सको लागि, ट्राभल इन्सुरेन्सको लागि टेन्सन भएन।
कस्तो आफै बनाउनु भएको थियो, कसरी बनाउनु भएको थियो इन्सुरेन्स चाहिँ?
इन्सुरेन्स कम्पनीबाट जे होस् एम्बेसी अगाडि जे होस् अराउन्डमा कम्पनीहरू धेरै हुनुहुन्छ नि त।
त्यो त कन्सल्टेन्सीहरू होला, इन्सुरेन्स कम्पनी नहोला तिनीहरू।
होइन, इन्सुरेन्स कम्पनीबाटै बनाएको थिएँ मैले, कन्सल्टेन्सीबाट होइन।
हो? ए अँ।
अनि इन्सुरेन्स कम्पनीबाटै बनाएको। अनि बनाउँदाखेरि जे होस् अनि पछि उहाँहरूले एम्बेसीबाट मेल गरेर इन्सुरेन्स बुझा, ट्राभल यता इन्सुरेन्स अनि फ्लाइट रिजर्भेसन बुझा भनेर भन्नुभयो। अनि के रहेछ भन्दाखेरि ठ्याक्कै यस्तो क्विक भयो कि त्यो टाइममा चाहिँ यस्तो क्विक भयो नि। अब म ठ्याक्क अगाडिको इन्सुरेन्स मैले अगाडि बनाइसकेको थिएँ, ट्राभल अनि फ्लाइट रिजर्भेसन त अब बोलाएपछि बनाउने हो। अनि त्यसपछि फ्लाइट रिजर्भेसन बुझा भनेर भन्नुभयो। फ्लाइट रिजर्भेसन र इन्सुरेन्सको डेट यताउता थियो, तलमाथि थियो भन्नाले अगाडि फ्लाइट इन्सुरेन्स बनाएको थिएँ, रिजर्भेसन पछाडिको डेट थियो मेरो।
त्यस्तो त केही हुँदैन, जस त्यो उड्ने बेलामा चाहिँ इन्सुरेन्स चाहिँ हुनु पर्यो, इन्सुरेन्स नभएको बेलामा उड्न चाहिँ दिएन होइन।
जे होस् मलाई एम्बेसीमा चाहिँ अब अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि फ्लाइट रिजर्भेसन र इन्सुरेन्सको डेट एउटै बनाएर ल्याउनु भनेर भन्नुभयो कि उहाँले मलाई। अनि म ठ्याक्क फोन गरेँ मैले अगाडि यो क्वेसनको बारेमा इन्सुरेन्समा मैले बुझेको थिएँ, इन्सुरेन्स कम्पनीमा मैले बुझेको थिएँ।
त्यो यस्तो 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 भनेर पनि होला।
इनकेस मैले इन्सुरेन्सको डेट चाहिँ चेन्ज गर्नु पऱ्यो भने के कस्तो हुन्छ, एट the time हुन्छ कि के हुन्छ भनेर मैले अगाडि कल गरेर बुझिसकेको थिएँ। किन भन्दाखेरि मैले सुनेअनुसार, मैले पनि सुनेको थिएँ एक दुई ठाउँमा इन्सुरेन्स र फ्लाइट रिजर्भेसनको एउटै डेट चाहिन्छ भनेर। अनि त्यो भएको कारणले गर्दा मैले बुझिसकेको थिएँ। अनि उहाँलाई बुझिसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ हुन्छ त्यस्तो टाइम लाग्दैन, हामी एकैछिनमा चेन्ज गरिदिन्छौँ भनेर भन्नुभयो। अनि ठ्याक्क मैले उहाँ एम्बेसीबाट भन्ने बित्तिकै मैले फ्लाइट रिजर्भेसन र इन्सुरेन्सको डेट एउटै बनाएर सबमिट गरेँ। 7 वर्किङ डेजपछि आउनु भन्नुभयो। ठ्याक्क 7 वर्किङ डेजपछि गएँ, भिजा आयो।
भिजा हातमा अन्त र 3 हप्ता जस्तो लाग्यो, इन्टरभ्यूको 3 हप्ता जस्तो लाग्यो।
हजुर,
2 हप्तामा बोला। अनि त्यो अनि ट्राभल त्यो फ्लाइट रिजर्भेसन चाहिँ आफै बनाउनु भएको थियो, कसरी बनाउनु भएको थियो?
2 हप्तामा। फ्लाइट रिजर्भेसन अब ट्राभल एन्ड टुरिज्म त कति छन् कति छन् नि, अब त्यस्तो खोलेर बस्ने त जे होस् त्यसको।
पैसा ल्याएको थियो त्यसको?
यही। अनि म किन पनि सोधेको भन्दाखेरि अस्ति रिसेन्टली पनि एकजनाले चाहिँ सोध्नु भएको थियो कि इन्सुरेन्स कसरी बनाउने। अब उहाँले सबै आफै गर्नुभएको थियो, मैले हल्का गाइड चाहिँ गर्दै थिएँ।
हजुर
अनि त्यो ZABमा त्यो सेन्ट्रल के भन्छ चुला के, मलाई ZABको फुल फर्म थाहा छैन, तर त्यो आफ्नो चोइग्निसहरू चाहिँ भेरिफाईहरू गराउने त्यो सबै आफै गर्नुभयो।
हजुर,
अनि अन्तिममा चाहिँ त्यो फ्लाइट रिजर्भेसन र इन्सुरेन्सको सोध्नु भएको थियो। इन्सुरेन्स त इन्सुरेन्स कम्पनीमै बनाउन सकिन्छ, फ्लाइट रिजर्भेसन पनि ट्राभल एजेन्सी जसले पनि बनाइदिन्छ, त्यत्तिकै फ्रीमा विदाउट कस्टै बनाइदिन्छ।
जसले पनि बनाइदिन्छ। हजुर
उनीहरू पछि चाहिँ फोन चाहिँ आउँछ टिकट काट हाम्रोबाट भनेर, मलाई पनि त्यस्तै आएको थियो।
हजुर
तर मैले चाहिँ पछि आफै काटेँ, आफै क्रेडिट कार्ड युज गरेर, चिनेको मान्छेको क्रेडिट कार्ड युज गरेर त्यसरी चाहिँ काटेको थिएँ। तर उनीहरूले पनि त्यस्तो एकदम एक्सपेन्सिभ चाहिँ दिँदैन, अनलाइन चेक गरेर त्यही अनुसारको सस्तो टिकट लियो भने त्यस्तो ट्राभल एजेन्सीले चाहिँ त्यस्तो धेरै मलाई चाहिँ त्यस्तो नराम्रो एक्सपिरियन्स चाहिँ छैन ट्राभल एजेन्सीको चाहिँ।
हजुर। त्यस्तो ट्राभल एजेन्सीबाट मलाई पनि त्यस्तो नराम्रो एक्सपिरियन्स चाहिँ भएन, किन भन्दाखेरि अब मेरो
त्यो कन्ट्र्याक्ट लिँदाखेरिको 3 लाखको जस्तो खालको एक्सपिरियन्स चाहिँ हुँदैन।
एक्सपिरियन्स भएन। किन भन्दाखेरि मेरो भाइ म्यान पावरमा काम गर्थ्यो।
ए अँ।
म्यान पावरमा काम गर्ने कारणले गर्दाखेरि अब उसले टिकटहरू यताउता आफैले काटिरहेको हुन्थ्यो, अनि उसैले काटिदियो टिकट।
भाइको मेन पावरले पनि त्यस्तै 3 लाख 5 लाख रुपियाँ ठोक्ने त गर्दैन नि।
अब त्यो उनीहरूलाई नै थाहा होला है, उनीहरूको बारेमा चाहिँ त्यति मैले बुझेको छैन। उसलाई मैले भनेँ भिजा फिक्स भयो, भिजा आयो, भिजा आइसकेपछि टिकट काट्नु पऱ्यो भनेर भन्दाखेरि अनि उसले टिकट काटिदियो। जे होस् टिकट काटेको पैसा चाहिँ अब कम्पनीमा पनि फरक पर्छ होला, मैले जर्मनी आएर रिफन्ड पाएँ है
अब यो चाहिँ जस्तो अब म एउटा दुइटा कुराहरू जस्तो तपाईँले अहिले भन्नुभयो नि, कोठा खोजिदिनेदेखि लिएर फ्लाइटको टिकटहरू दिइदिने, यो सबै कम्पनीमा डिपेन्ड हुन्छ होइन।
टिकटको पैसा कम्प्लिटली। हजुर हजुर
अनि जस्तो त्यो हाउस बिल्डिङ पाउने कि नपाउने भन्ने कुराहरू पनि कुन ठाउँमा अप्लाई गर्दैछ त्यो कुराहरू हेर्नुपर्छ। जस्तो एकजना भाइले त्यो फ्लेगेकै हाउस बिल्डिङ पाउनु भएको थियो, त्यो उहाँले पनि त्यही पैसा तिरेरै पाउनुभएको।
हजुर
अनि मैले हेरेँ कहाँको चाहिँ पाएको रहेछ भनेर, त्यो पनि फेरि जर्मनीमा भएको एउटा डक्टरले खोजेको भनेर मैले नाम चाहिँ मलाई भनेको छैन, तर जर्मनीमा भएको डक्टर जसले चाहिँ 14,000 युरो खान्छ मिनिमम पनि होइन, त्यस्तो पैसा खाने मान्छेले पनि 3,000 युरो कि कति लिएर चाहिँ त्यो कन्ट्र्याक्ट खोजिदिएको भन्थ्यो कि।
हजुर हजुर।
म
कन्ट्र्याक्ट खोजिदिएको चाहिँ मलाई के लाग्छ भन्दाखेरि कन्ट्र्याक्ट उनीहरूले खोजिदिएको होइन कि अब यहाँको कम्पनीहरूले चाहिँ हामीलाई अचुबी चाहियो भनेर चाहिँ अब उनीहरूको आफ्नो पेजमा हालेको हुन्छ नि त।
त्यो करियर पेजमा हुन्छ, सबै हस्पिटलको करियर पेजमा हुन्छ कम्पनी।
सबै त्यहीँनिर हुन्छ। पछि सबै मलाई थाहा भयो कि पछि अनि हालेको छ, गएर सिम्पली इमेल गरिदिने, अब उनीहरूलाई त अचुबी चाहिरहेको हुन्छ, अनि त्यसपछि रेस्पोन्स गर्ने हो उनीहरूले।
अनि मैले यो सबैबाट ड्र गर्न खोजेको के भन्दाखेरि त्यो डक्टरले खोजिदिएको हस्पिटल पनि एउटा रिमोट ठाउँको हस्पिटल नै थियो क्या, एकदम दुर्गम ठाउँकै थियो होइन, सानो गाउँको थियो।
हजुर
अनि तपाईँले पाएको कम्पनी लार पनि not a big city होइन, मानहाइम र लार कम्पेयर गर्ने हो भने चाहिँ लार चाहिँ सानो सिटी नै हो, मानहाइम चाहिँ ठुलो सिटी हो होइन।
हजुर, सानो नै हो मानाइमको। हजुर,
अब मानहाइमले चाहिँ तपाईँलाई त्यो वोनुङहरू, त्यो रुमहरू, टिकटहरू त्यस्तो गर्थेन होला, तर सानो सिटीले चाहिँ त्यस्तो किन गर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ इन्सेन्टिभ दिनलाई हो, मान्छेहरू आओस् भन्नको लागि।
गर्थेन होला सायद। हजुर,
अनि त्यहाँ तपाईँले चाहिँ त्यो हाउस बिल्डिङको फेरग्युटिङहरू होइन, त्यो इयरली पाउने के मन्थली पाउने अलाउन्सेसहरू पनि बढी थियो,
एज कम्पेरिटिभली मानहाइमको भन्दा बढी नै थियो।
बढी थियो भन्नुभयो होइन।
मैले त्यो चुज गर्नुको कारण पनि एउटा अब फेरग्युटिङ हेरेर पनि हो।
त्यो त्यसरी चुज गर्लान् भनेरै पनि बढी दिने पनि हो क्या।
हजुर,
यहाँ सबै इन्सेन्टिभ बेसमा हुन्छ होइन, जहाँ मान्छेलाई फाइदा हुन्छ त्यहीँ जाने नै हो सबैजना।
त्यही नै हो।
अनि अब त्यो एउटा सानो ठाउँको कम्पनीले चाहिँ सब धेरैभन्दा धेरै इन्सेन्टिभहरू दिन्छ। जस्तो मैले चुज गर्दाखेरि पनि मैले बिएसएफ बर्लिनमा पनि पाएको थिएँ, अनि यहाँ मैले अहिले काम गरेर IT कम्पनीमा पनि पाएको थिएँ होइन।
हजुर
दुइटैको स्यालेरी कम्पेयर गर्दाखेरि 1600 युरोको डिफ्रेन्स थियो क्या, डिफ्रेन्स मात्रै 1600 युरोको थियो क्या।
हजुर
अनि जब कि बिएसएफले मलाई रुमहरू सबै खोजिदिइसकेको थियो, एक महिनाको लागि रुमहरू त्यस्तो पनि खोजिदिइसकेको, तर स्यालेरी चाहिँ एकदम कम थियो। अनि त्यसरी चाहिँ मैले चाहिँ यहाँ जान डिसाइड गरेँ, किनभने यो फेरि यहाँ भएकोवाला कम्पनी चाहिँ अलि रिमोट ठाउँमै थियो होइन, सानो सानो सिटीमै थियो, जबकि म अप डाउन गर्न सक्थेँ, तर जस सानो एरियामा थियो।
हजुर,
अब यसबाट जर्मनी आउन चाहनेले सिक्नुपर्ने अथवा लैजानु पर्ने कुरा के हो भन्दाखेरि हाउस बिल्डिङ खोज्दाखेरि कहिले पनि ठुल्ठुलो सिटीहरू नहेर्नुहोस्, सानो सिटीहरूमा हेर्नु होइन।
म पनि त्यही सजेस्ट गर्छु।
सानो सिटीहरूमा हेर्नुहोस्, त्यहाँ तपाईँलाई रुममा हेल्प हुनेदेखि लिएर अब फ्लाइट टिकट अब सबैले नगर्ला,
मलाई त समस्या भएन नि त। अब मैले देखेको इक्जाम्पलहरू अब ठुलो सिटीहरूले चाहिँ त आफै रुम खोज भनेर भन्ने होइन, अलिकति ठुलो सिटीमा एक्सपेन्सिभ पनि हुन्छ, रुम रेन्टहरू पनि यहाँनिर एकदमै नर्मलै छ।
त्यो केही गर्नु पर्दैन त्यो।
त्यसपछि गएर अब केही गर्नु परेन कि मैले पिकअप गर्न पनि आयो, अनि त्यसपछि गएर रुममा लगेर टक्क तेरो रुम यो हो है भनेर सबै देखाएर ट्याक्क राखिदियो होइन। त्यो भयो भने त अब हामी आउनको लागि त अब कहाँ जाने के गर्ने थाहा हुँदैन नि त। अनि म फ्राङ्कफर्ट एयरपोर्ट।
कहाँको एयरपोर्ट आउनुभएको थियो? अनि फ्रेङ्कफर्टमै रिसिभ गर्न आएको थियो कि कस्तो थियो?
मलाई रिसिभ गर्न फ्राङ्कफर्टबाट यहाँबाट गाइड गर्यो, अफेनबुर्गबाट रिसिभ गऱ्यो।
ओके, हजुर, नियरेस्ट ट्रेन स्टेसनबाट रिसिभ गर्यो।
रिसिभ गरे हो, हजुर।
एकदम राम्रो हो नि। अब त्यही म चाहिँ त्यही सजेसन दिन्छु सबैजनालाई, जस्तो Ausbildung खोजिरहनु भएको छ, पाइरहनु भएको छैन भने गुगलमा तपाईँले Ausbildung गर्न चाहेको इन्स्टिट्युसनको नाम खोज्नुहोस्, देखिन्छ टन्नै। अनि अलि रिमोट, अलि सानो सानो सिटीहरूको वरपरको हेर्नुहोस्, अनि त्यहाँ चाहिँ ओभियसली धेरै पाउँछ कि पाउने चान्सेसहरू चाहिँ बढ्छ, किनभने कम्पिटिसन कम हुन्छ।
पाउने चान्सेसहरू बढी हुन्छ, अब त्यो कम्पिटिसन कम हुन्छ।
ठुलो सिटीहरूमा सबै जान चाहन्छ, सबै बस्न चाहन्छ, त्यही भएर सबैले अप्लाई गरेको हुन्छ, त्यही भएर तपाईँको चान्स कम हुन्छ होइन।
र हामीलाई मैले अलिकति यसो बुझेअनुसार ठुलो सिटीमा भन्दाखेरि पनि सुरुमा, पछि तपाईँ आफ्टर Ausbildung जुनसुकै सिटीमा जानुहोस् डजन्ट म्याटर, तर सुरुमा आउँदाखेरि चाहिँ किन भन्दाखेरि हामी सिधै नेटिभ स्पिकरसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ होइन। अब त्यो मलाई लाग्छ ल्याङ्ग्वेजमा पनि ठुलो सिटीमा समस्या हुन्छ। अब सानोमा त अब बिस्तारै सानो सिटी अब थोरै थोरै मान्छेदेखि अब बोल्दै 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 ठ्याक्क हामीले एक्सपिरियन्स गेन गर्दै पछि ठुलोमा जाँदा त मतलब भएन नि त, त्यतातिर पनि हेल्प हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यो फाइदा हुन्छ, सानो सिटीको धेरै फाइदा हुन्छ। अब नेपाली कनेक्सन्सहरू चाहिँ अलिक कम हुन्छ सानो सिटीमा, तर त्यसको त्यो पोजिटिभ पोइन्ट भनेको चाहिँ नेपालीहरू कम भेटिने बित्तिकै जर्मनहरूसँग बढी सङ्गत हुन्छ, अनि त्यहाँ ल्याङ्ग्वेज चाहिँ इम्प्रुभ पनि हुन्छ क्या, अनि त्यस्तो फाइदाहरू पनि हुन्छ।
हजुर हजुर, त्यहाँ हो हजुर।
त्यही नै हो। अनि कस्तो छ त यताको यहाँ आइसकेपछि कस्तो एक्सपिरियन्स भयो जर्मनको, के थियो आफ्नो इमेजिनेसन, अनि यहाँ आइसकेपछि रियालिटी, त्यो reality versus
expectation versus reality भनिन्छ नि, कुनै कुनै ठाउँमा चाहिँ ठ्याक्कै त्यही नै भइदिन्छ कि।
कस्तो थियो यता जर्मनी कस्तो होला भन्ने इमेजिनेसन थियो, अनि यहाँ आएपछि चाहिँ कस्तो पाउनुभयो?
इमेजिनेसन त अब त्यस्तो खासै धेरै इमेजिनेसन पनि थिएन।
फ्रेङ्कफर्ट कस्तो लाग्यो सिटी?
फ्राङ्कफर्टमा त एक घन्टा जस्तो सिटी गइनँ म, एयरपोर्टबाट डाइरेक्ट आइसी ट्रेन लिएर म सिधै अफेनबुर्ग आएको।
तपाईँ सिटी जानुभयो कि एयरपोर्टबाटै तल आउनु? मलाई फ्रेङ्कफर्ट चाहिँ दामी लागेको थियो क्या, त्यो स्काई स्क्रेपरहरू। मेरो इमेजिनेसनको जर्मनी चाहिँ फ्रेङ्कफर्ट हो अझै पनि होइन, बर्लिन भन्दा नि अझ फ्रेङ्कफर्टै कडा लाग्छ मलाई त्यो, झन् त्यो जो त्यो युरोपियन सेन्ट्रल ब्याङ्कहरू भएको ठाउँतिर होइन, त्यतातिरको त्यो ठुलो ठुलो स्काई स्क्रेपरहरू देखेपछि ओहो, अझै पनि मलाई चाहिँ दामी लाग्छ त्यो ठाउँहरू चाहिँ।
हजुर हजुर, ठाउँ दामी छ। मैले नि अब यसो धेरै नहेरे पनि नर्मल त्यो एक घन्टाको पिरियडमा जतातिर जति भ्याएँ त्यो त्यति हेर्दाखेरि अब एक त अब कति बेला आफ्नो रुममा पुग्ने, कति बेला ठाउँमा पुग्ने भन्ने कुरोको टेन्सन अर्कोतिर छ, अनि त्यो त्यति धेरै हेर्नेतिर पनि लागिनँ म। जे होस् जति देखेँ बेटर लाग्यो।
त्यसपछि यता आउँदाखेरि म पनि त्यही ठ्याक्कै त्यही बाटो ट्रेन लिएर आएको, म चाहिँ फिलिङ एन्ड स्पेन्डिङसम्म पुगेँ होइन, तपाईँ चाहिँ ओफनबुर्गसम्म पुग्नुभएछ।
हजुर
अनि त्यसपछि चाहिँ हेर्दाखेरि पुरै खेत देखिन्छ, फाँट देखिन्छ, डाँडा देखिन्छ, सानसाना घरहरू देखिन्छ, पुरै त्यो स्काई स्क्रापर पनि त्यसपछि कहीँ पनि देखिँदैन होइन।
हजुर
अनि त्यसपछि चाहिँ ए भन्ने जस्तो चाहिँ भएको थियो मलाई चाहिँ अलि।
हजुर,
अनि पढाइहरू चाहिँ त्यो स्ट्रासनबाउको चाहिँ कस्तो हुन्छ? फर्स्ट अहिले तपाईँ फर्स्ट इयरमा होइन?
फर्स्ट इयरमा छु म।
फर्स्ट इयरमा
हजुर
मोटामोटी हल्का त्यो फर्स्ट इयर थर्ड इयरसम्म के हुन्छ त्यो पनि भनौँ, अनि त्यसपछि चाहिँ हल्का त्यो फेरगुटिङको बारेमा first year second year third इयरमा कस्तो पाउँछ त्यो हेरौँ, अनि त्यसपछि आफ्टर जब अपर्च्युनिटीको कुरा गरौँ, अनि चाहिँ कन्क्लुड गरौँ होला।
हजुर हजुर, हुन्छ हुन्छ। अब फर्स्ट इयरमा चाहिँ हाम्रो नर्मली पनि अब Ausbildungमा हुने भनेको Betriebliche Schule, Überbetriebliche Schule, अनि त्यसपछि गएर Betriebliche Schuleमा चाहिँ हाम्रो थ्योरी पढाइहरू हुन्छ। Überbetriebliche Schulema चाहिँ जुन हामीले फिल्डमा काम गर्छौँ त्यसको बारेमा प्र्याक्टिकल नलेज हुन्छ, प्र्याक्टिकल गर्छौँ हामी। अनि जुन हामीले प्र्याक्टिकल गरिरहेको हुन्छौँ नि, त्यो प्र्याक्टिकल गरेको रियल वर्क चाहिँ बेट्रिपमा हुन्छ। अब थ्योरीमा पढ्दाखेरि अब नर्मली हाम्रो सब्जेक्ट भनेको BFK बाउटेक्निक फाकुन्ड भन्छ, त्यसमा चाहिँ हाम्रो रोड कन्स्ट्रक्सन टेक्नोलोजीहरू, रोड स्ट्रक्चरहरू, अनि त्यसपछि गएर यो मेजरमेन्टहरू, क्यालकुलेसन्सहरू हामीलाई चाहिँ नर्मली अहिले फर्स्ट इयरमा चाहिँ चारजना टिचरले पढाइरहनु भएको छ डिफ्रेन्ट फिल्डहरू। एकजनाले चाहिँ हामीलाई नर्मल्ली रेस्नुङ्गरहरू, क्यालकुलेसन्सहरू, सिम्पल म्याथमेटिक्सहरू पढाउनुहुन्छ भने अर्को टिचरले चाहिँ हामीलाई कन्स्ट्रक्सन टेक्नोलोजीहरू, रोड स्ट्रक्चर अनि त्यसको मेथडहरू त्यो पढाइरहनु भएको छ भने अर्को टिचरले चाहिँ हामीलाई अब त्यसमा युज हुने मेटेरियल्सहरू त्यसको बारेमा भयो। त्यही हो। अब how to अब कन्स्ट्रक्सनमा, रोडमा, हाइवेमा कन्स्ट्रक्सन भनेपछि अब अर्को भनेको how to understand the symbol, प्लानको अब हामीले प्लान हेरेर फिल्डमा गर्नुपर्ने हुन्छ। अब प्लानमा त्यो सिम्बलहरू कसरी बुझ्ने, के सिम्बलले चाहिँ केलाई इन्डिकेट गरिरहेको छ, नक्साहरू भयो।
नक्साहरू पढ्ने भनौँ।
अनि त्यही त्यस्तो त्यस्तो पढाइ हुन्छ हाम्रो। अनि बाँकी
नेपालमा पनि पढ्नुभयो, यहाँ पनि पढ्नुभयो, कस्तो डिफ्रेन्स थियो नेपालको पढाइ र यहाँको? त्यो अब सिभिल त तपाईँले उहाँ गरिसक्नु भयो भने खासमा त्यो डिप्लोमा र यहाँको भनेको त सेम नै हो।
हजुर, सेम नै हो।
अनि कस्तो डिफ्रेन्स थियो अथवा के सेम के थियो, डिफ्रेन्ट के थियो?
सेम के थियो भन्नाले अब त्यहाँनिर चाहिँ अब सुरुमा एक त हाम्रो स्कुलमा सुरुमा आएको कारणले गर्दाखेरि त्यति सामग्रीहरू उपलब्ध थिएन। हामी त्यहाँको फर्स्ट ब्याच पनि हौँ। अनि त्यो कारणले गर्दाखेरि सामग्रीहरू उपलब्ध नभएको कारणले गर्दाखेरि हामी कति धेरै अहिले थाहा भयो कि हामीले त्यति बेला धेरै प्र्याक्टिकलहरू चाहिँ गराएर रहेनछौँ। नर्मली थ्योरी पढ्ने, थ्योरी पढिसकेपछि अब हामी अहिले पनि नेपालमा के छ भन्दाखेरि चाहिँ अलिकति साइन्स ल्याबमा गर्ने कुराहरू पनि हामी बोर्डमै गरेर देखाउँछौँ कि।
हामीले त्यो स्कुलमा पढ्दाखेरि त्यो कम्प्युटरको एक्जाममा चाहिँ किबोर्ड बनाउन, माउस बनाउन, मोनिटर बनाउन आउँथ्यो 5 नम्बरको क्वेसनहरू होइन।
हो, हजुर। अनि अब हामीले साइन्स ल्याबमा गएर एक्सपेरिमेन्ट गर्ने कुराहरू पनि हामी बोर्डमा चाहिँ एक्सपेरिमेन्ट हामीले भ्याइसकेका हुन्थ्यौँ कि, त्यस्तै त्यस्तै भएर चल्यो त्यहाँको चाहिँ। तर यहाँनिरको चाहिँ कम्प्लिटली डिफ्रेन्ट रहेछ। यहाँनिर हामीले जे फिल्डमा काम गर्छौँ प्र्याक्टिकलमा त्यो कामहरू गरिसकेको हुन्छौँ, साइट अनुसार त्यो कामहरू फिल्डमा हुन्छ हाम्रो, नाप्नेदेखि लिएर होइन। अनि त्यसपछि गएर अब कहिलेकाहीँ त खन्ने, आफैले मिलाउने त्यस्तो पनि हुन्छ। जे होस् हाम्रो यहाँनिर टेक्निकल काम मात्रै छैन कि फिजिकल काम पनि छ। स्ट्रासन बाउमा जुन फिल्डमा चाहिँ मैले हस्पिटल गरिरहेको छु, फिजिकल काम पनि उत्तिकै छ।
त्यो के चलाउनु, जेसिबी चलाउनु त पर्दैन।
पर्दैन पर्दैन, त्यसको लागि त अनि अब लाइसेन्स चाहियो नि त फेरि,
ए
चलाउनु पर्दैन। जे होस् हामीलाई अहिले फर्स्ट
नेपालमा पनि त्यसरी फिल्डमै लगेर काम गराउँछ कि कस्तो हुन्छ सिभिलमा?
नेपालमा त नर्मल्ली फिल्डमा लगेर त काम त हुँदैन, क्लासमै हुन्छ, प्र्याक्टिकल बाहिर हुन्छ, काम फिल्डमा हुँदैन।
हुँदैन, क्लासमै हो सबै। बाहिर बाहिर भनेको त्यो जस्तो
अब नर्मली टोटल स्टेसन थियोडोलाइटहरू नर्मली यसरी यसरी एउटा प्रोजेक्ट लिने, अब नर्मली आफूले प्रोजेक्ट इमेजिनेसन गर्ने। अब यहाँ त कत्रो कत्रो प्रोजेक्टमा गभर्मेन्ट प्रोजेक्टमा गएर काम गरेर हामी आफैले पनि गभर्मेन्ट प्रोजेक्ट प्राइभेट प्रोजेक्टहरूमा हामी आफै पनि त्यहाँनिर इन्भल्भ भएर काम गरिरहेको छौँ नि त, फिक्स काम भयो नि त। तर त्यहाँनिर अब हामीले उहाँ प्र्याक्टिकल गर्दाखेरि चाहिँ एउटा इमेजिनेसनको प्रोजेक्टमा सर्टेन ग्रुप बनाएर प्र्याक्टिकल गर्ने, that's.
नेपालमा पनि कन्स्ट्रक्सन साइटहरू त त्यत्रो धेरै छ है त्यहाँ।
साइटहरू त धेरै छन् नि। अब त्यो सिभिल डिप्लोमा गरिरहेको छन्, सिटिभिटी गरिरहेको छन्, त्यो स्टुडेन्टहरूलाई चाहिँ जे होस् एज अ काम गर्ने हिसाबले नै त्यहाँनिर लगेर चाहिँ गराउन सकियो भने चाहिँ उनीहरूले अझ बढी नलेज गेन गर्छन् जस्तो लाग्छ है मेरो अहिलेसम्मकै।
त्यो जसरी यहाँ चाहिँ त्यो कन्स्ट्रक्सन कम्पनीहरूले नै तपाईँलाई त कन्स्ट्रक्सन कम्पनीले त लिएको हो नि त होइन?
हजुर हजुर हजुर।
त्यस्तै गरेर नेपालमा पनि यस्तो डिप्लोमाहरू चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूले नै लिने अनि उनीहरूले साइटहरूमा लैजाने अनि स्कुलमा त पढाइ जसरी तपाईँले पढ्नु त्यसरी नै पढाइ हुने, त्यो भइदिएको भए त काम र होइन
यता काम पनि हामीले सिकिसक्यौँ, सिप पनि यता गेन गरिरहेको हुन्छौँ, एउटा थ्योरिटिकल नलेज पनि हामीसँग भइरहेको हुन्छ,
अनि प्लस अनि कम्पनीलाई पनि एकजना कामदार त भयो नि त होइन, सहयोगहरू गर्न सक्छ।
भयो नि त, सहयोग गर्ने कामदार त भयो नि त। अब यहाँनिर त्यही छ। अब युबर पेट्रिब्लिसमा हामीले नर्मल्ली अब हामीलाई प्लान दिन्छ, त्यो प्लान अनुसार हामीले हलभित्र बसेर हाम्रो आफ्नो प्रोजेक्ट बनाउने हो। अनि त्यो प्रोजेक्ट त ठ्याक्कै त्यही प्रोजेक्ट हुन्छ भन्ने त छैन नि त साइटमा त, कन्स्ट्रक्सनमा त अब के के काम चल्या हुन्छ हुन्छ नि त। जे होस् त्यो काम चाहिँ कन्स्ट्रक्सनमा स्ट्रासन बावरले गरेको प्र्याक्टिकलको काम चाहिँ काहीँ न काहीँ गएर मिट हुन्छ हुन्छ कि ठ्याक्कै त्यही काम अहिले एक महिनाभित्रमा त्यही काम नहोला, तर पछिल्लो 2 महिनामा त्यो काम चलिरहेको हुन्छ कि। त्यो
अब पढाइको सामान्य कुरा त गरिहाल्यौँ। अब त्यसो first year, second year, third इयरमा पेहरू चाहिँ कस्तो हुन्छ ए हस्पिटल गर्दाखेरिको?
हस्पिटल गर्दाखेरिको पेहरू चाहिँ
ब्रुटो भन्ने हुन्छ, नेटो पर्दैन हिसाब गर्न।
ब्रुटो 1380 छ फर्स्ट इयरमा, सेकेन्ड इयरमा 1600 छ, थर्ड इयरमा 1850 छ।
यो त मलाई नर्सिङभन्दा राम्रो जस्तो लाग्यो मलाई त।
मैले एकजना भेटेको थिएँ, साथी भेटेको थिएँ नेपालबाट आउँदाखेरि फ्राङ्कफर्टमा, सरी नेपालकै एयरपोर्टमै भेटेको थिएँ। एम्बेसीमा अलिकति प्रब्लम पनि भयो हामीलाई, एम्बेसी चाहिँ सरी इमिग्रेसनमा उहाँहरूले चाहिँ अब नर्मल्ली कुन भिजामा वर्क पर्मिट देखा भनेर भन्नुभयो,
इमिग्रेसनमा यो एकदम काण्डै भएको थियो त्यति बेला। त्यो
वर्क पर्मिट देखा भनेर भन्नुभयो, वर्क पर्मिट छैन। एनओसी देखा भनेर भन्नुभयो, एनओसी पनि छैन।
एनओसी र श्रम स्वीकृति मागिरहेको थियो।
अँ अँ
त्यो मुद्दा चाहिँ अलिकति हामीले चर्काए पनि थियो। मैले त्यति बेला चाहिँ आर्जु राणा राष्ट्रपति, के अरे राष्ट्रपति भन्न आयो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
हजुर
अनि त्यो परराष्ट्र मन्त्रालयमा चाहिँ एउटा फर्म पनि रहेछ सिधै मन्त्रीसँग कुरा गर्न पाउने।
हजुर।
अनि त्यहाँ पनि लेखेको थियो। अनि उहाँको चाहिँ यहाँ जर्मन भ्रमणमा हुँदाखेरि एमएससीको स्टाफसँग पनि कुरा गरेको थियो, यस्तो यस्तो दुःख भइरहेछ भन्दाखेरि।
हामीलाई पनि भयो 10-15, अब 10:05को फ्लाइट छ।
तर पछि भएन। मलाई जहाँसम्म लाग्यो एक दुईजनाले चाहिँ दुःख पायो, तर त्यसपछि यहाँ एमबिसी
अँ हामीलाई पनि त्यहाँनिर अलिकति के भयो भन्दाखेरि ठ्याक्क त्यो साथी पनि उतापट्टि त्यही प्रब्लम फेस गरेर बसिरहेको रहेछ, म पनि यतापट्टि त्यही प्रब्लम फेस गरेर बसिरहेको।
यताबाट श्रम स्वीकृति पनि माग्नुहुन्छ, श्रम स्वीकृति छैन भन्छु, यताबाट श्रम स्वीकृति छैन भने एनओसी लियो नि त भन्नुहुन्छ। अब आफूले बुझाउनु पर्यो, हामी चाहिँ यो भिजाको लागि गएको जान लागेको हो, यो भिजा भनेको हाम्रो कम्प्लिटली स्टडी पनि होइन, कम्प्लिटली वर्किङ पनि होइन, हाम्रो यो दुइटै मिक्स हुन्छ, भोकेसनल ट्रेनिङ प्रोग्राम हो जसलाई Ausbildung भन्छौँ हामी।
उम्, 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 उम्,
यसमा चाहिँ हामीलाई श्रम स्वीकृति पनि चाहिँदैन, एनओसी पनि चाहिँदैन।
उम्,
त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग बाँकी चाहिने डकुमेन्टहरू, हामीसँग कन्ट्र्याक्टहरू भयो, बाँकी सबै चिज हामीसँग छ, भिजाहरू भयो, सबै चिज छ भनेर भन्दाखेरि पनि एकछिन अन्कनाए जस्तो गर्नुभयो।
उम्, उम्,
त्यसपछि डकुमेन्ट देखाउनु न त भनेर भन्नुभयो।
उम्,
मैले मेरो कन्ट्र्याक्टहरू झिकेर देखाइदिएँ। अनि उहाँले के भन्नुभयो, यो त अनि अर्कै ल्याङ्ग्वेजमा छ त, अनि यसलाई कसरी बुझ्ने हामीले भनेर भन्नुभयो कि उहाँले ठाडै।
उम्,
अनि मैले भने सर यो भिजामा पछिल्लो डेटाहरू चेक गर्नु न, यदि नगर म फर्स्ट टाइम जान लागेको भए पो त प्रब्लम हुने त नि, सेम भिजामा कति गइरहनु भएको छ अनि उहाँहरू चाहिँ कसरी जानुभयो त, प्रब्लमै हुने थियो, जानै नपाइने थियो भने त कसरी जानुभयो, एकचोटि डेटा चेक गर्नुहोस्, यदि होइन रहेछ भने ठिक छ रोक्नुहोस्, यदि गइरहनु भएको छ भने प्रब्लम नगर्नुहोस्, यति बेलाको फ्लाइट छ भनेर रिक्वेस्ट गरेँ मैले भनेँ।
उम्, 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 उम्।
अनि त्यसपछि ठिकै छ म सब माथि सरलाई सोध्छु भनेर उहाँ एकचोटि बाहिर निक्लिनु भयो, सरलाई सोधेर आउँदाखेरि अनि त्यसपछि ए ठिकै रहेछ, डेटाहरू हामीले फाइन्ड गऱ्यौँ, ठिक छ भनेर भन्नुभयो।
हामी अलिकता त्यो सायद हाम्रो अलिअलि चाहिँ प्रेजुडिस पनि हुन्छौँ जस्तो लाग्छ त्यहाँको स्टाफहरूसँग, यिनीहरू चाहिँ दुःखै दिन बस्या हुन् भन्ने जस्तो।
हजुर
कहिलेकाहीँ चाहिँ उहाँहरूलाई साँच्चीकै थाहा हुन्न कि जस्तो पनि लाग्छ। जस्तो मेरो केसमा पनि त्यही नै भएको थियो। अब मलाई पनि थाहा थिएन कि मैले चाहिँ एनओसी र युनिभर्सिटीको अफर लेटर चाहिँ देखाउनुपर्छ इमिग्रेसनमा भनेर। मलाई त के लाग्यो भने त्यो त लास्टै इम्पोर्टेन्ट कुरा हो, त्यो त मैले उहाँसम्म पुर्याउनु छ भनेर मैले चाहिँ लगेजमा राख्दै थिएँ क्या।
हजुर हजुर
अनि पछि फर्केर लगेज फिर्ता मागेर त्यो झिकेर अनि मैले चाहिँ त्यो जर्मनको, मैले मसँग इङ्ग्लिस पनि थियो तर मैले इङ्ग्लिसमा जर्मन देखाएको थिएँ कि मलाई रिस उठेर, ल पढ्नुहोस् ल तपाईँले कागज चाहिएको भनेको नि ल यही हो कागज भनेर भनेपछि पछि चाहिँ आनाकानी गर्दै जान चाहिँ दिनुभएको थियो।
हजुर
मैले पनि हल्का इमोसनली ब्ल्याकमेल चाहिँ गरेको थिएँ, तपाईँको छोराछोरी यसरी जाने बेलामा कसैले दुःख दियो भने के हुन्छ होला भनेर भनेको थिएँ। अनि तर त्यो नथाहा पाएर पनि हो कि जस्तो नि लाग्छ।
त्यो मैले पनि अब बुझाइसकेपछि अब कतिपय अब यस्तो हुनसक्छ नि त, अब मभन्दा अगाडि सेम भिजामा आउने बेलामा चाहिँ अरू स्टाफ बसेर उहाँ पहिलोचोटि अब मै फेस भएको नै हुनसक्छु नि त उहाँको लागि, त्यो पनि हुनसक्छ।
तर अलिकता चाहिँ ओपन चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ।
हजुर
इमिग्रेसनमा बसेको मान्छेले बेसिक कुराहरू चाहिँ थाहा पाउनुपर्छ, कुन देशमा कस्तो कस्तो भिजा हुन्छ त्यो, अथवा केही नभए पनि गुगल गरेर हेर्न सक्ने चाहिँ हुनुपर्ने हो होइन।
बेसिक कुराहरू चाहिँ थाहा हुनपर्छ, त्यो चाहिँ मलाई पनि लाग्यो कि।
अनि त्यो चाहिँ
अनि त्यति बेला त्यो साथीसँग भेट्यो, त्यो साथीसँग अब नर्मली कुरा भयो, कुरा हुँदै गर्दाखेरि यस्तो अब कुन फिल्डमा जानु लागेको, के गर्नु जानु लागेको भनेर कुरा गर्दै जाँदाखेरि उहाँले पनि भन्नुभएको थियो म पनि नर्सिङमा जानु लागेको, अनि के छ अब फेरगुटिङहरूको कुरा गर्दाखेरि मेरोभन्दा नि बढी छ त भनेर, अब म्याक्सिमम् अब फ्लेगमा र आइटीमा अलिक बढी पाइन्छ भन्ने छ नि त। अनि त्यो भन्दै जाँदाखेरि अब यस्तै भयो भनेर मैले भनेँ, अनि त्यही छ।
राम्रो हो। अनि जस्तो त्यो सिभिलमा डिप्लोमा त गर्नु पर्दैन नि होइन स्ट्रासेनबाउको हाउस बिल्डिङको लागि?
पर्दैन पर्दैन पर्दैन।
हजुर, किनभने सामान्यतया सबैजनाले चाहिँ हाउस बिल्डिङमा चाहिँ क्वालिफिकेसन के चाहिन्छ, प्रि क्वालिफिकेसन के चाहिन्छ भन्छन्, तर खासमा चाहिँ त्यो चाहिँ केही नै चाहिँदैन।
नर्मल्ली एउटा सिम्पल जुनसुकै ब्याकग्राउन्डको स्टुडेन्टले पनि जर्मनीमा आएर आफूले इन्ट्रेस्टेड फिल्डमा Ausbildung गर्न सकिन्छ।
पहिला त फेरि एसएलसी थियो, जस्तो मेरो वाइफले नर्सिङको हाउस बिल्डिङ स्टार्ट गर्दाखेरि चाहिँ एसएलसीमा गर्न पाइन्थ्यो।
हजुर
पछि फ्रेङ्कफर्टमा चाहिँ एसएलसीले नहुने +2 चाहिने भन्ने नियम आयो, त्यो चाहिँ सायद 2016-17तिर हो।
हजुर
अब अहिले चाहिँ सबै ठाउँमा +2 भनेर मलाई पनि धेरैजनाले मेसेज गर्नुभएको थियो, एसएलसीको त मानेन मानेन भनेर, हाउपसुले मात्रै गर्यो रियल सुलेको दिएन भन्ने जस्तो कुराहरू आएको थियो होइन।
हजुर रियल सुलको चाहिन्छ भन्ने कुराहरू आइरहेको हुन्छ अहिले, हब सुलले मान्दैन
अहिले चाहिँ +2सम्म चाहिँ बेसिक जस्तो बनाएको छ। अनि +2 चाहिँ तर यो फिल्डमा छैन।
यो फिल्डमा भन्ने कुरा चाहिँ छैन, जुनसुकै ब्याकग्राउन्डको भयो भने म्याटर भएन,
म्याक्सिमम् नर्सिङ गर्नेवालाहरू चाहिँ म्यानेजमेन्टको गरेकोवालाहरू हुन्छन्, अनि त्यो आइएससी गर्नै पर्ने त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन।
त्यही नै हो। अनि स्ट्रासेनबाउको चाहिँ हाउस बिल्डिङ सकिसकेपछि चाहिँ के छ ग्रोथ अपर्च्युनिटिजहरू, तलबहरू, तलबमानहरू?
तलबमानहरू त मैले पनि अब मिटाबाटहरूसँग कुरा गर्दाखेरि अब नर्मल्ली मैले सोद्धाखेरि एउटा Ausbildung सकेको फाखरबाइटरले अब त्यो कम्पनीमा पनि स्टेटमा पनि कम्पनीमा पनि फरक पर्ने कुरा हो। हाम्रो कम्पनीको कुरा गर्दाखेरि चाहिँ मैले Ausbildung गरिरहेको कम्पनीमा चाहिँ 2700 नेटोको कुरा गर्दैछु है।
नेटो नभन्ने हो कि ब्रुटो भन्ने हो कि? नेटो नेट
अब नेटोको फेरि अब नेटो भनेर सबैलाई मिल्छ जस्तो मलाई लाग्दैन कि स्टोर क्लासले फरक पारिदिन्छ, ट्याक्स क्लासले फरक पारिदिन्छ,
फरक पार्छ, तर त्यो ब्रुटो नै भन्ने हो, त्यो ट्याक्स क्लास त्यो त मतलबै भएन।
त्यो भएन। ब्रुटो 3800देखि माथि छ हाम्रो कम्पनीमा 3800देखि माथि छ ब्रुटो स्यालेरी।
38,000।
अब यो नेटो र ब्रुटोको कथा के हो भन्दाखेरि त्यो ब्रुटो 3800मा चाहिँ हेल्थ इन्सुरेन्स पनि काट्छ, अनि पेन्सनहरू काट्छ, अनइम्प्लोइमेन्ट इन्सुरेन्स काट्छ, फ्लेगेफेर्जिसरुङ भन्ने हुन्छ, त्यो भनेको बुढेसकालमा पाइने त्यो
हेल्थ इन्सुरेन्स आउँछ, अनइम्प्लोइमेन्ट इन्सुरेन्स त्यो हुन्छ, क्राङ्कनफेर्जिसेरुङ, रेन्टनफेर्जिसेरुङ, त्यो सबै आउँछ।
सबै हुन्छ। अनि प्लस अनि 19% जस्तो हुन्छ सायद ट्याक्सहरू, त्यो सबै कुराहरू काट्छ। अनि त्यो फेरि ट्याक्स क्लास अनुसार चाहिँ फरक फरक पनि हुन्छ होइन।
हजुर,
त्यसले गर्दाले चाहिँ त्यो आफ्टर ट्याक्स पैसा र बिफोर ट्याक्सको पैसामा फरक चाहिँ हुने हो।
फरक हुन्छ।
तर 3800 भनेको डिसेन्ट सम्म राम्रो, जस्तो इभन मास्टर्स गरिसकेपछिको फर्स्ट स्यालेरी पनि त्यही 3500 प्लस नै हुन्छ, त्यस्तो धेरै चाहिँ ऊ चाहिँ हुँदैन।
हजुर,
त्यसपछिको ग्रोथहरू चाहिँ के छ चान्सेसहरू स्ट्रासनबाउमा Ausbildung सकिसकेपछि Weiterbildung अथवा मास्टरहरू त्यस्तो के छ?
Weiterbildung गर्न पाइयो, मास्टर्स गर्न पाइयो, Weiterbildung गर्न पाइयो, मास्टर्स गर्न पाइयो, रोकचेक छैन होइन। अब Erfahrung अब हामीले कलेक्सन गरिसकेपछि 5-7 वर्ष त्यही कम्पनीमा चाहिँ एज अ Facharbeiter काम गरिसकेपछि अब Polier बन्न पाइयो, Polier site supervisor छ, फ्युचर छ जे होस् मैले देखेअनुसार।
अनि जस्तो नेपालमा चाहिँ सिभिल इन्जिनियरिङमा ब्याचलरहरू जस्तो हुन्छ नि, त्यस्तो यहाँ केही छ ब्याचलर गर्न पाउने त्यस्तो पाइन्छ होइन?
बाउ इन्जिनियर वेजन गर्न पाइयो, पाइन्छ, त्यो पनि गर्न पाइयो।
त्यो पनि
अब हाम्रो
Ausbildung पछि नै गर्न पाउँछ त्यो, Abitur सबिटोर चाहिँदैन।
केही चाहिँदैन, Ausbildung पछि नै कम्पनीहरूले नै अब हाम्रो Ausbildungमा राम्रो नोटो ल्याएको क्यान्डिडेटहरूलाई इभन कि कम्पनीले पनि गर्न त स्यालेरी अब Ausbildungको भन्दा जे होस् थोरै इन्क्रिज हुन्छ, एज अ Facharbeiter salary हुँदैन, Ausbildung थोरै इन्क्रिज हुन्छ। यदि राम्रो नोटो छ, इन्ट्रेस्टेड छ भने बाउ इन्जिनियर वेजन गर्न सकिन्छ।
त्यो कति 3 वर्ष 4 वर्षको कोर्स?
4 वर्षको कोर्स, 4 वर्षको कोर्स हुन्छ।
4 वर्षको कोर्स हुन्छ।
त्यसपछि फेरि त्यो 4 वर्षको कोर्स पछि चाहिँ फेरि कम्पनीमा राम्रो पोजिसन पाइन्छ।
के छ त प्लान, त्यो गर्ने छ कि?
त्यो अब प्लान अब पहिला Ausbildung complete गरौँ, त्यसपछि अब नर्मल्ली बिचमा अब एज अ Facharbeiter 2-3 वर्ष काम गरेर अनि अब थोरै हरेक कुराहरू भइसकेपछि सेटल भइसकेपछि अनि त्यसपछि चाहिँ Facharbeiterको काम सकिसकेपछि 2-3 वर्षमा त जे होस् Erfahrungहरू त अब हामीले एक्सपिरियन्सहरू त लिइसकेका हुन्छौँ नि त, त्यसपछि मास्टर्स गर्ने भन्ने विचारमा छु। मास्टर्स गरेपछि Polier बन्न पाइयो नि त।
अनि Ausbildung पछि के के छ पक्सहरू, जस्तो जर्मनीमा बस्नेलाई त्यस्तो के थाहा छ कि के छ?
Ausbildung पछि नर्मल्ली अब हाम्रो कम्पनीहरूमा अब मेन त हाम्रो आफूले जब त भइहाल्यो, त्यसपछि भनेको 2 वर्ष अहिले मैले सुन्नमा आएअनुसार चाहिँ 2 वर्ष प्रोफेसनल वर्कर भएर ट्याक्सहरू सब तिरिसकेपछि कार्डहरू पाइन्छ भन्ने कुराहरू छ।
जब त भइहाल्यो होइन, अरू कार्ड भनेको?
कार्ड भनेको अब यहाँनिर अब ल अब हामीले Ausbildung गर्दा गर्दै नै Aufenthalt Erlaubnis त पाइने हुन्छ, त्यसलाई Verlängern गर्दै बस्ने हो। जस कार्ड भन्नाले अब यहाँको लागि लिगलाइज भएर बस्न पाइयो भनौँ न।
मैले खास सोध्नको एउटा रिजन चाहिँ तपाईँले साँच्चीको थाहा छ कि नै भनेर पनि हो।
हजुर हजुर, लिगलाइज भएर बस्न पाइयो नि त।
अनि नर्मल्ली चाहिँ कार्ड भनेको अब जस्तो बाहिर जस्तो टिआरसी त्यो लङ टर्म भिजा भन्ने त्यस्तो चाहिँ यहाँ चाहिँ हुँदैन।
अँ
यहाँ त्यो लङ टर्म भिजा चाहिँ हुन्छ होइन, Niederlassungserlaubnis भन्छ, त्यो चाहिँ पर्मानेन्ट रेसिडेन्ट कार्ड हो होइन, त्यो एउटा त्यो हुन्छ भिजा क्याटेगोरी।
हजुर हजुर,
अर्को भनेको चाहिँ जो चाहिँ तपाईँहरूले नर्मल भिजामा आउनुहुन्छ त्यही नै हो, Aufenthaltstitel भन्छ जे भन्छ त्यो होइन,
अँ Aufenthalt Erlaubnisमा Verlängern गर्ने बस्ने, जस एज अ Ausbildung complete गरेर प्रोफेसनल वर्करमा चाहिँ भएर चाहिँ लागिसकेपछि एउटा लिगलाइज भएर चाहिँ बस्न पाइयो आनन्दले।
त्यसलाई बडा भिजा भयो। अनि Ausbildung पछिको अरू फाइदाहरू भनेको एउटा त Niederlassung त्यो पर्मानेन्ट रेसिडेन्ट पाउने भयो होइन, त्यसपछि तपाईँ एक भिजा बढाइराख्नु परेन, एउटा फाइदा त्यो भयो।
हजुर, परेन। हजुर
अर्को भनेको चाहिँ जर्मनीले चाहिँ आफ्नोमा चाहिँ स्किल्ड म्यान पावरको कमी हुनाले स्किल्ड म्यान पावरहरूले फुल टाइम जबहरू खान लाग्यो, कहीँ पनि केही डिपेन्डेन्सीहरू त्यस्तो केही पनि छैन, पुरानो कुनै पनि अपराधहरू त्यस्तो गरेको केही छैन, पुलिस रेकर्ड पनि सबै कुराहरू क्लिन छ, यो सबै कुराहरू छ भने चाहिँ उनीहरूले चाहिँ सिटिजनसिप पनि दिन्छ।
हजुर
पहिला चाहिँ त्यो 8 वर्षको थियो, अनि B1 जानेको लागि 7 वर्षको थियो, अनि Sonderintegrierte भनेर भन्थ्यो, त्यो भनेको चाहिँ जस्तो एफएसएडहरू त्यस्तो गरेको लागि 6 वर्षमै दिन्थ्यो पहिला पनि होइन।
हजुर हजुर
अनि अब जस्तै Ausbildung गरेकोहरूलाई त स्पेसल इन्टिग्रेटरमै राख्छ अहिले पनि होइन।
हजुर,
अनि बिचमा चाहिँ 3 वर्षमै दिने भन्ने कानुन पनि आएको थियो, त्यो C1सम्म गरेको अनि Sonderintegrierteलाई चाहिँ 3 वर्षमै चाहिँ सिटिजनसिप दिने भनेर, तर त्यो हटाइसकेको छ। अब अहिले चाहिँ 5 वर्षमा पाउने चाहिँ छ।
5 वर्षमा पाउनेछ।
भनेको तपाईँको Ausbildung 3 वर्षमा सकिन्छ,
2 वर्ष हामीले एज अ प्रोफेसनल वर्कर काम गर्नु पऱ्यो।
तपाईँले 1 वर्ष काम गरेदेखि नै तपाईँले अप्लाई गर्न सुरु गर्न सक्नुहुन्छ, किनभने त्यो प्रोसेस चाहिँ अहिले चाहिँ धेरै लामो बनाइदिएछ, पहिला त त्यस्तो।
हजुर, नर्मल्ली अब हाम्रो भिजा एक्सपायर हुनुभन्दा अगाडि हामीले अब हाम्रो जब हामी 1 वर्षको भिजा लिएर नै आएको हुन्छौँ, Aufenthalt Erlaubnis पाउनको लागि पनि हामीले 4-5 महिना त वेट गर्नुपर्छ।
त्यो चाहिँ कतिजनाको कन्फ्युजन छ कि नेपालबाट ल्याउने भिजा र यहाँ पाउने भिजा फरक पनि, त्यो चाहिँ होइन। त्यो जस्तो अहिले कतिजनालाई चाहिँ एक वर्षको भिजा दिएर पनि पठाइरहेको हुन्छ, अनि उहाँहरू चाहिँ यहाँ गएर फेरि भिजा अप्लाई गर्नु भएन, त्यही एक वर्षको भिजामा मजाले चुप लाएर बसे हुन्छ, केही गर्नु पर्दैन आफूलाई।
होइन होइन, केही गर्नु पर्दैन।
त्यो
औसल्यान्डर बियोडामा जाने, अनि त्यसपछि गएर अफेन्थाल्ट
हाउसल्यान्ड बेहोडेमा पनि जानु परेन, खालि आफ्नो सिटी अफिसमा गएर आफूलाई रेजिस्टर मात्रै गर्ने हो, अनि आफ्नो इन्सुरेन्सहरू यहाँ लिने हो, किनभने त्यहाँबाट त ट्राभल इन्सुरेन्समा आएको हुन्छ होइन, 3 महिनाको ट्राभल इन्सुरेन्समा आएको हुन्छ, त्यही भएर यहाँ चाहिँ इन्सुरेन्समा जाने अनि आफ्नो ब्याङ्क खाताहरू सबै कुराहरू ठिक गर्ने, त्यति नै हो।
रेजिस्टर गर्ने। हजुर, डिटेल्स दिने, त्यति हो।
अरू चाहिँ खासै केही पनि गर्नु पर्दैन एक वर्षको भिजा लिएर आएको छ भने। अनि त्यही भिजा चाहिँ लम्बिँदै जाने हाउस बिल्डिङको टाइममा, अनि किनभने फेरगुटिङ चाहिँ इनफ हुन्छ, 1000 युरोभन्दा माथि आउने हुनाले त्यो फाइनेन्सियल समस्या नै हुँदैन हाउस बिल्डिङ गर्नेवालाहरूलाई।
भिजा थप्नु पनि परेन, त्यही फेरलिङ्गन गर्ने बस्ने। हुँदैन हुँदैन, स्टुडेन्टवालाहरूलाई हुन्छ, स्ट्रेस हुन्छ फिनान्सियल कुराहरूले गर्दाखेरि।
स्टुडेन्टवालाहरूलाई चाहिँ हुन्छ,
हाउस बिल्डिङ गर्नेलाई स्ट्रेस हुँदैन।
त्यो हुँदैन।
बाहिर काम गरिरहनु पऱ्यो। अब मैले पनि अब अन्त अन्त गएको साथीहरू पनि सुनिरहेको हुन्छु होइन, हप्तामा काम गरे, बिहान काम गऱ्यो, त्यहाँबाट सिधै क्लास गयो, त्यहाँबाट फेरि काम गर्न गयो, सुत्न पाइँदैन यताउता। म चाहिँ आएर 8 घन्टा 9 घन्टाको निन्द्रा आनन्दले पुर्याएको हुन्थेँ।
हाउस बिल्डिङ धेरै राम्रो हो, त्यो मान्छेहरूले अलिक बुझ्दैनन्, अनि कतिजनाले बेला बेलामा सोधिरहेको हुन्छन्। त्यो जस स्टार्टिङको लागि चाहिँ हाउस बिल्डिङ जस्तो सजिलो चाहिँ त्यस
अर्थक छैन, किन भन्दाखेरि हामीले अगाडि लगानीको कुराहरू पनि गऱ्यौँ, त्यो स्ट्रेस लिनुपर्ने कुरा पनि छैन। त्यसपछि गएर हप्तामा 2 दिन बिदा हुन्छ आनन्दले। त्यो बिचमा आफूलाई मन लाग्यो भने बाँकी अब मिनी जबहरू गर्न पाइयो, लिगलाइज नै छ। अनि त्यसपछि गएर 8 घन्टाभन्दा बढी हुँदैन, मेन कुरा त्यही हो।
हप्तामा 40 घन्टा कट्न जस कहिले काहीँ त ओभरस्टुडेन्टै हुन्छ होला, तर जस
ओभर हुन्छ कहिलेकाहीँ, जो समर र विन्टरमा अलिकति फरक पर्छ। समरमा चाहिँ 1 घन्टा बढी गर्नुपर्ने हुन्छ, विन्टरमा 1 घन्टा कम हुन्छ, त्यही अनुसार छ। अब कम्पनी अनुसार अब त्यो डिफ्रेन्स पनि हुनसक्छ।
अब मलाई चाहिँ सोध्न मन लागेको चाहिँ जस्तो तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स भयो होइन, पर्सनल जर्नी भयो यहाँसम्मको, अनि यसरी फर्केर हेर्दाखेरि चाहिँ त्यो जर्नी चाहिँ अबको तपाईँसँग भएको नलेजले चाहिँ के डिफ्रेन्ट चाहिँ गर्नुहुन्थ्यो होला?
हजुर
जस्तो ल्याङ्ग्वेज पढ्ने कुराहरूमा, ब्याचलर जोइन गर्ने कुराहरूमा, +2 पछिको ग्यापको कुराहरूमा, अनि तपाईँको एप्लिकेसन प्रोसेसहरूकै कुराहरूमा के चाहिँ फरक गर्नुहुन्थ्यो, अथवा अब त्यो आउने मान्छेहरूलाई पनि सजेसन जस्तो होस्।
हजुर। अब म यहाँसम्म आउँदाखेरिको जर्नीसम्ममा मैले जति कुरा एक्सपिरियन्स गरेँ नि, त्यो कुरा चाहिँ अब हरेक कुरा जेरोबाट सुरु गर्ने त हो नि। त्यसपछि अब जेरोबाट सुरु गरेर 10सम्म पुग्दाखेरि बाँकी चाहिँ 1देखि 9सम्म पनि नम्बर हुँदो रहेछ है भन्ने कुरा थाहा हुन्छ कि। अनि अब अलिकति आफूले पनि बढी रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च गरिसकेपछि अब मेन कुरा भनेको हामीले ल्याङ्ग्वेजको कुरा त हामीले गरिहाल्यौँ। ल्याङ्ग्वेज गरिसकेपछि आफूले रिसर्च गर्ने अहिले विभिन्न प्लेटफर्महरू छन्, युट्युबमा पनि हेर्न सकिन्छ होइन। त्यसपछि गएर अघि च्याट जिपिटी भनिहाल्नुभयो, अहिले त हामीले जे हाल्यो त्यही, जे खोजे त्यही पाइन्छ होइन। म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि नि, यदि तपाईँहरू अब जर्मनी नै चुज गरेर अब कतिको ड्रिम कन्ट्री नै हुनसक्छ है। मेरो केसमा चाहिँ यस्तो ड्रिम कन्ट्री भनेर पनि म आएको होइन, मैले अगाडि नै भनिहालेँ। हाउस बिल्डिङ चुज गर्नुहुन्छ र तपाईँहरू आउन चाहनुहुन्छ भने ल्याङ्ग्वेज स्टार्ट गर्ने बित्तिकै हामीले अघि एउटा एनएसएसटीको पनि कुरा गऱ्यौँ। 18देखि 23 वर्षसम्म हुनुहुन्छ भने ल्याङ्ग्वेज स्टार्ट गर्न सुरु गर्नुभयो, एनएसएसटीमा रेजिस्टर गर्नुहोस्। त्यहाँबाट उहाँहरूले अब तपाईँ कुन फिल्डमा आउँदै हुनुहुन्छ, तपाईँको इन्टेन्सन के हो सबै बुझेर ट्रेनिङ पनि गराउनुहुन्छ उहाँहरूले होइन। अनि त्यसपछि गएर उहाँहरूले हरेक कुरामा हेल्प गर्नुहुन्छ। आफैले धेरै कुरा त्यहाँनिर सबै कुरा आफैले गर्ने हो कि। अनि आफैले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँबाट रिसर्च गरेर आइसकेपछि यहाँ त्यति अप्ठ्यारो हुँदैन कि। त्यो म चाहिँ त्यही सजेस्ट गर्न चाहन्छु। इनकेस तपाईँहरू आउँदा खोज्दै हुनुहुन्छ भने ल्याङ्ग्वेज गर्नुहोस्। फर्स्ट कुरा त ल्याङ्ग्वेज एकदम बेटर बनाउनुहोस्। विदाउट ल्याङ्ग्वेज केही पनि छैन यहाँनिर। ल्याङ्ग्वेज चाहिँ सबभन्दा मेन कुरा चाहिँ ल्याङ्ग्वेजलाई राख्नुहोस्। ल्याङ्ग्वेज तपाईँले बेटर गर्नुभयो भने
जस्तो तपाईँले जस्तो पालै पालो गर्नुभयो नि, डिप्लोमा गर्नुभयो, त्यसपछि ग्याप, त्यसपछि ल्याङ्ग्वेज गर्नुभयो, त्यसपछि ब्याचलर, यस्तै गरेर जानुहुन्थ्यो कि सँगै प्यारलल पनि गर्नुहुन्थ्यो?
हजुर,
जस्तो म
मेरो चाहिँ बानी के छ भन्दाखेरि चारतिर नलाग्ने कि। मैले ब्याचलर छोडिदिएपछि मैले ब्याचलर फर्केर हेरिनँ। मैले सेकेन्ड इयरको इक्जाम दिएर छोडिदिएँ, म इक्जाम दिन थर्ड इयरको इक्जाम दिन नि गइनँ। म जे गर्ने सुरुमा लोकसेवा गर्दाखेरि अन्त कतै पनि डाइभर्ट भएको थिएन।
ल्याङ्ग्वेजले मान्छेलाई त्यति धेरै बिजी बनाउँछ र?
यस्तो हो, अब ल्याङ्ग्वेज सिक्न भनेको एउटा
किनभने मैले पनि जब गर्दै ल्याङ्ग्वेज गरेको होइन, त्यो गर्दाखेरि मलाई फाइनेन्सियली चाहिँ त्यस्तो गाह्रो भएको थिएन। म सेल्फ डिपेन्डेन्ट थिएँ, आफ्नो खर्च आफै तिर्थेँ, काठमाडौँ बस्दाखेरि आफै तिर्थेँ।
हजुर,
अनि मैले ल्याङ्ग्वेज पनि मैले त्यो विश्व भाषामा गरेको थिएँ।
मैले पनि त्यही गरेँ हो गर्न।
जस्तो तपाईँले लगभग 2 वर्ष त लगाइहाल्नु भयो नि होइन, त्यति टाइममा त विश्व भाषा पनि बिट्यु मजाले सकिन्छ भनेपछि अब।
हजुर, लगाएँ, सकिन्छ। त्यतिखेर अलिकति थाहा नभएको कारणले गर्दाखेरि पनि हो, थाहा नभएको कारणले अब जहाँ पढिरहेको छ त्यहीँबाट कन्टिन्यू गरौँ, काम गर्दै पढ्दै आफूलाई ब्यालेन्स गर्दै, हजुर
अनि पैसा पनि मलाई जहाँसम्म लाग्छ एकदम सस्तो छ, 1000 छ कि 3000 कति छ सेमेस्टरको।
ब्यालेन्स गर्दै लिएर गइरहेको थिएँ। म प्यारलली चाहिँ सबैलाई एकैचोटि प्यारलली चाहिँ मेरो केसमा चाहिँ लाँदिनँ थिएँ। यदि म चाहिँ के भन्छु भन्दाखेरि patience, hard work and consistency, यो तिनवटा कुरालाई चाहिँ तपाईँले राख्नुभयो भने टफ चाहिँ छैन।
त्यो
यति तिनवटा कुरालाई राखेर चाहिँ अगाडि बढ्न पऱ्यो। कन्सिस्टेन्सी, मैले जसरी अब मैले त ग्याप गर्दै गरिनँ, ग्याप गर्ने भएन। ल्याङ्ग्वेज स्टार्ट गरेपछि भिजा आउने दिनसम्म पनि हामीले कन्टिन्यू नै हुन पऱ्यो। यहाँ आइसकेपछि त कन्टिन्यू भइ नै हाल्छ, त्यति चाहिँ हुन पऱ्यो। Patience, hard work and consistency. Language भनेको बिल्कुलै नयाँ कुरा हो। जसरी बच्चालाई हामी नर्सरीबाट सिकाउँछौँ, त्यसै गरी हामीले ब्याचलर गर्दा गर्दै पनि नर्सरीबाट एउटा ल्याङ्ग्वेज सुरु गरेकै भनौँ न, त्यो जर्नी स्टार्ट हुन्छ।
मलाई चाहिँ थप यसमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ गर्न सकिने ठाउँहरू चाहिँ म अझै मैले त्यही बाटो हिँड्नु परेको भए म जस्तो 12 पास हुन जेलसम्म चाहिँ रुक्थेन क्या। म 12 पास हुनुभन्दा अगाडिदेखि नै म 12 पछि के गर्छु भन्ने त्यो चाहिँ मजाले प्लान गर्थेँ एउटा कुरा होइन।
हजुर,
अनि यदि मैले ल्याङ्ग्वेज मात्रै पढ्ने भए, मैले ब्याचलर जोइन नगर्ने भयो भने चाहिँ बरु म काम गर्दै गर्थेँ, किनभने फाइनेन्सियली इन्डिपेन्डेन्ट भइसकेपछि डिसिजन पनि आफ्नो हिसाबले लिन सकिन्छ होइन, नत्र
त्यो भइसकेपछि मैले पनि त्यो भइसकेपछि ब्याचलरलाई बिल्कुल कम्प्लिटली छोडिदिएको हो कि। जब म ल्याङ्ग्वेज गर्छु भनेर म निक्लिएँ नि, म ल्याङ्ग्वेजै गर्छु। अब म फर्केर लोकसेवातिर पनि फर्केर म जाँदिनँ, ब्याचलरतिर पनि फर्केर जाँदिनँ, एउटै कुरालाई म कन्टिन्यू गर्छु भनेर चाहिँ मैले दुइटै कुरा छोडेर एउटा कुरालाई कन्टिन्यू गर्न थालेँ हो। म पनि त्यही भन्छु, इनकेस गर्दै हुनुहुन्छ एउटा डिसिजन तपाईँले चुज गरिसक्नुभयो भने डाइभर्ट नहाल्नु के भनिन्छ नि, दुईवटा डुङ्गामा खुट्टा हाल्यो भने एउटा डुङ्गाको नि भइँदैन, अर्को डुङ्गाको नि भइँदैन, डुबिन्छ भनिन्छ नि, त्यही नै हो कि।
अनि अर्को मलाई जस्तो मैले त्यो पनि नै मलाई चाहिँ जस्तो अलि अगाडिदेखि गर्नु भन्ने चाहिँ हो, जस्तो टाइम
अलिकति अगाडिदेखि अब 12 कतिपय चाहिँ के हुन्छ भन्दाखेरि म 12 कम्प्लिट गर्छु अनि बिचमा 2-3 महिनापछि अनि सुरु गर्छु भनेर भन्नुहुन्छ।
अगाडिदेखि नै मजाले।
उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि गोथेमा छ हाम्रो पढ्ने ठाउँ त धेरै छन् होइन, तर पनि मैले मेनली सजेस्ट भनेको गोथे सेन्ट्रुम, अनि अर्को त बिएचएस हो इक्जाम दिन पाइने चाहिँ।
गोथे र भिएचएस मात्रै हो ऊ चाहिँ। विश्व भाषाको त वेबसाइटमा पनि मेन्सन चाहिँ गरेको छैन, तर मैले विश्व भाषाबाट गरेर आएको खासै फरक चाहिँ पर्दैन, मेन चाहिँ।
हजुर,
अनि एउटा सोध्न खोजेको र अब झन्डै झन्डै बिर्सिन लागेको कुरा भनेको चाहिँ तपाईँले आफ्नो सर्टिफिकेटहरू यहाँ केही भेरिफाई गराउने त्यस्तो केही गर्नुभएको थियो?
केही नै गरिनँ, केही नै गरिनँ।
केही नै गर्नु भएन होइन? सिधै आफ्नो नेपालकै सर्टिफिकेटले यता अप्लाई गर्नुभयो, कन्ट्र्याक्ट पाउनुभयो, त्यो कन्ट्र्याक्ट लगेर एम्बेसीमा जानुभयो, अनि त्यही
त्यही नै हो। कन्ट्र्याक्ट लिएर गएँ, आफ्नो नेपालको ओरिजिनल डकुमेन्टहरू लिएर गएँ एम्बेसीमा, त्यति हो। यहाँ आएर केही भेरिफाई गरेर यहाँ आएर गरेको भनेको त्यो सिटी रेजिस्ट्रेसन मात्रै हो क्यारे, त्यति हो,
जस आउनुभन्दा अगाडि पनि केही गर्नु परेन।
केही नै परेन।
यो पनि राम्रो इन्फर्मेसन हो। पहिला पहिला चाहिँ त्यो बेग्लाउबिगुङ गर्नुपर्ने यताउता गर्नु, जस्तो नर्सिङकै लागि पनि त्यो बेग्लाउबिगुङ गर्नुपर्ने के के अनेक हुन्छ रेकग्निसन प्रोसेसहरू।
हजुर, आफ्नो उताको रेकग्नाइजेसन गर्नुपर्ने यताउता हुन्छ, त्यो मैले केही पनि गर्नु परेन।
यो सबै फाइदा भनेको चाहिँ कुन ठाउँमा अप्लाई गर्यो भन्नेबाट हुन्छ। ठुल्ठुलो सिटीहरूमा कम्प्लिकेटेड हुँदै जान्छ, सानसानो सिटीहरूमा चाहिँ त्यस्तो।
कुन ठाउँमा अप्लाई गरेँ? हजुर
मलाई जहाँसम्म लाग्छ एउटा एकजना बहिनीले त नर्सिङमै पाउनु भएको थियो, बिना ल्याङ्ग्वेज नै त्यो भएको थियो कि बेग्लाबिङ केही पनि नगरिकन त्यसरी पनि भएको थियो।
हजुर हजुर,
त्यही भएर जस अलिकति रिसर्च गर्नुहोस्, google.com सबलाई थाहा भएको वेबसाइट, त्यसपछि काठमाडौँ के जर्मन एम्बेसी इन काठमाडौँ भनेर सर्च गर्ने बित्तिकै जर्मन एम्बेसीको वेबसाइट आउँछ।
google.com। हजुर, त्योभन्दा बाँकी पनि अरू इन्फर्मेसन चाहियो भने नेप्लिज लिभिङ इन जर्मनी पनि छ, त्यहाँनिर विभिन्न मान्छेले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको हुन्छ, त्यहाँबाट नि हामीले धेरै कुराहरू सिक्न सक्छौँ।
त्यहाँ पनि जस्तो
त्यही हो।
अनि त्यो जर्मन एम्बेसीको वेबसाइट चाहिँ मैले किन पनि एडभर्टाइज गर्न खोजेको भन्दाखेरि त्यहाँ चाहिँ सबै भिजाको चाहिने डकुमेन्टहरूको लिस्ट सबै गरिदिएको छ क्या, के कुन डकुमेन्ट चाहिन्छ भनेर क्वेसन आइरहेको हुन्छ।
हजुर
म्याक्सिमम् मैले गर्ने भनेको त्यही जर्मन एम्बेसी इन काठमाडौँ भनेर गुगल गर्छु, त्यसपछि भिजा एन्ड सर्भिसेसमा जान्छ, त्यहाँबाट चाहिँ उसले सोधेको भिजा कुन हो त्यहाँ गएर त्यसको पेज क्लिक गर्ने बित्तिकै त्यहाँ सबै चेकलिस्ट हुन्छ, ल यसमा छ भने सक्यो।
हजुर,
अब जस सबैले गर्ने त्यही नै हो होइन, त्यही भएर अलिअलि आफूले पनि उ गऱ्यो भने चाहिँ।
त्यही नै हो, गर्ने त्यही नै हो, आफूले पनि रिसर्च गर्नु पऱ्यो, त्यही त हो नि।
ल ठिक छ, एकदम राम्रो कुराकानी भयो, लामो कुराकानी भयो होइन, टाढाबाट आएर यो कुराकानीको लागि चाहिँ समय दिनुभयो,
हजुर हजुर, ठिकै छ। अब यहाँनिर आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हाम्रो एक्सपिरियन्सले पनि अब आउन खोजिरहनु भएको अब साथीभाइहरूलाई होइन, अरू क्यान्डिडेटहरूलाई पनि हेल्प हुन्छ भन्ने आशा छ है।
3 लाख रुपियाँ जोगियोस्, मेरो कामना त 3 लाख रुपियाँ जोगियोस्।
3 लाख रुपियाँ जोगियोस् मेन कुरा,
इमेल गरेर आफै पनि गर्न सकिन्छ सबै कुराहरू।
आफै पनि सकिन्छ,
अनि प्लस तपाईँकोबाट त झन् सिक्नुपर्ने भनेको काम गर्दै पनि ल्याङ्ग्वेज पढ्न सकिन्छ।
सकिन्छ, आफूले मेहनत गर्न पर्यो, रोक्ने बाटो चाहिँ छैन।
अनि अर्को भनेको तपाईँको अनि अर्को भनेको चाहिँ ल्याङ्ग्वेजमा पनि
आफूले आफूलाई च्यालेन्ज गर्नु पऱ्यो कि, किनभने मेरो कन्डिसनमा त म अब सबैको डिसिजनको अगेन्स्टमा भएर आयो नि त, अनि त्यही भएर पनि आफूले आफूलाई च्यालेन्जिङ नै थियो कि, त्यो भएको कारणले गर्दाखेरि पनि आफूले आफूलाई च्यालेन्ज गर्नुहोस्, सकिन्छ।
अनि अर्को ल्याङ्ग्वेजमा पनि त A1 A2 भनेर त्यसरी जाने भने सिधै एकैचोटि B1 दिन नि मिल्छ, एकैचोटि B2 दिन पनि मिल्छ।
होइन, मिल्छ मिल्छ, आफू क्यापेबल हुनु पऱ्यो, बाटाहरू धेरै छन्।
यस बाटाहरू धेरै छन्। हस्, यही नोटमा आजको बसाइ चाहिँ टुङ्ग्याउँछु। साथ दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला गफ काफ विथ रमन, र सब्सक्राइब गर्नुहोला, केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला, र फेरि पनि नयाँ नयाँ प्रस्तुतिहरू साथ भेट्दै जानेछौँ। त्यतिन्जेलसम्मको लागि हस् त, धन्यवाद।
हजुर, हस्।